मान्छेको दिमाग चाहिँ हैन लाई सबैले रेस्पेक्ट गर्नुपर्छ। त्यसले विश्वविद्यालयको डिग्री हासिल गरेर मात्रै त्यसले राम्रा कुरा ल्याउन सक्छ भन्ने छैन हैन। गाउँमा हलो जोतिरहने किसान हैन, घाँस काटिरहने किसान हैन, त्यसपछि गएर चाहिँ तपाईँको मजदुरी गर्ने चाहिँ मजदुरहरू, उहाँहरूले पनि राम्रा कुराहरू चाहिँ निर्माण गर्न सक्नुहुन्छ।
दिन सक्छन्।
पश्चिमी देशहरूमा अहिले के छ भने पाठ्यपुस्तकभन्दा पाठ्यक्रम चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा छ कि किन छ त्यसको पनि त हामीले हिस्ट्री बुझ्नु पऱ्यो नि त। किन छ भने त्यहाँका शिक्षकहरूले 4 घन्टा स्कुलमा पढाउँछन् भने 10 घन्टा घरमा गएर प्लानिङ गर्छन् के। हामी कहाँ के छ भने जानी हाजिर लगाउने, त्यहाँ पाठ्यपुस्तकमा भएको जुन पाठ छ हैन त्यो पाठलाई चाहिँ पढेर सुनाउने, अनि विद्यार्थीहरूलाई ल भाइ बहिनीहरू गर है म एकछिनमा आएर हेर्छु भन्ने हैन, त्यसपछि चाहिँ हिँड्ने।
पाठ।
अनि त्यसपछि अब राजनीति अब कुनै एउटा पार्टीको चाहिँ छ भने हैन शिक्षकहरूलाई हामीले चाहिँ अवमूल्यन गर्न खोज्या होइन यो भनेर, तर यहाँको कल्चर त्यस्तो छ के।
गर्न जाने कि हो। तर हो,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँलाई चाहिँ विकास न्युजको शिक्षा बहसमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब यही विकास सम्बन्धी शिक्षा सम्बन्धी अब रिसर्च गर्ने अनि हेर्ने खोज्ने के भइरहेछ त्यसको अध्ययन विश्लेषण गर्ने अनि त्यसैमै व्यस्त छु भनौँ।
व्यस्त हुनुहुन्छ।
हजुर
हजुर, पछिल्लो समय केमा अध्ययन अथवा रिसर्च गरिराख्नु भएको छ अहिले त्यस्तो?
अहिले हामीले भर्खरै लगभग 5-6 महिना अगाडि नेपालको पाठ्य पुस्तकलाई हामीले नेपालमा पहिलोपटक नै त्यसको अडिट गरेर त्यसभित्र चाहिँ के कस्ता विषयवस्तुहरू छन्, हामीले के पढाइरहेछौँ, नेपाली जनताका छोराछोरीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवस्था पाठ्यपुस्तकमा देखिन्छ कि देखिँदैन भन्ने लगायतका कुराहरू हामीले हेऱ्यौँ। खास गरी हाम्रो एङ्गल चाहिँ डाइभर्सिटी, इन्क्लुजन र इक्विटीको विषयलाई हेर्ने थियो, किनभने नेपालको संविधानले त्यो विषयलाई चाहिँ प्रत्याभूत गरे हुनाले त्यो अनुसारको त्यसमा चाहिँ प्रतिबिम्बित छ कि छैन भनेर हामीले हेर्न सुरु गऱ्यौँ। तर त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ धेरै कुराहरू भद्रगोल अवस्थाको देखियो होइन। त्यही भएर हामीले अरू अरू विषय पनि क्वालिटीका विषयहरू पनि हामीले चाहिँ हेऱ्यौँ। त्यसले चाहिँ देशभरमै एउटा चाहिँ नयाँ लेभलको एउटा डिस्कसन हुनुपर्छ, पाठ्यपुस्तकलाई सबैले हेर्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ त्यो जागरण चाहिँ त्यसले ल्यायो।
अब त्यसको लागि सबैभन्दा पहिले त अब यो किन यो विषय उठान गर्ने, के का लागि उठान गर्ने भन्ने कुराहरू पनि आउँछ हैन। कसरी चाहिँ यो पाठ्यपुस्तकमा चाहिँ हामीले केही गर्नुपर्छ, रिसर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ लाग्यो र तपाईँहरूले कसरी गर्नुभयो अथवा कतिजनाको टिम थियो, त्यो टिम वर्क गर्दाखेरि चाहिँ कहाँ कहाँ पुग्नुभयो, कसरी काम गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
त्यसको एउटा रमाइलो एउटा चाहिँ स्टोरी छ। त्यो के छ भने एक त म नेपालभरि सबै जिल्लाहरूमा पुगिसकेको छु। अनि त्यसपछि लगभग आजभन्दा 5 वर्ष अगाडि हामीले चाहिँ नेपालमा यो जातीय विभेद विरुद्ध चाहिँ एउटा पदयात्रा गरेका थियौँ। त्यो बेलामा मैले धेरै मान्छेहरूसित कुरा गर्दाखेरि होइन, प्रत्यक्ष रूपमा कुरा गर्दाखेरि होइन, सबै खालका अब महिला, जनजाति, दलित, मधेसी, थारू, मुस्लिमहरूसँगको भेटघाटमा उहाँहरूसँग मैले होइन यस्तै साक्षात्कार हुँदाखेरि उहाँहरूले अब सबै आइसक्यो, तर हामीले पढ्ने किताबहरूमा हामीले हामीलाई भेटाउँदैनौँ होइन, हाम्रो संस्कृति देखिँदैन, हाम्रा चाहिँ कुराहरू त्यहाँ हुँदैनन्, हामीले आफूलाई भेटाउँदैनौँ भन्ने कुरा गरेँ। अनि त्यसपछि मलाई चाहिँ के लाग्यो भने ओहो यो त बडा गम्भीर विषय हो होइन, किनभने हाम्रो जस्तो बहुभाषिक, बहुसांस्कृतिक, बहुसामुदायिक देशमा अब धेरै मान्छेहरूले हामीले हामीलाई भेटाउँदैनौँ भन्दाखेरि के रहेछ त भनेर त्यसको खोज गर्ने चाहिँ त्यो जुन बिउ भन्छ नि त्यहाँबाट चाहिँ नेपाली जनताहरूबाटै त्यो सिर्जित भयो। अनि अब म फेरि अब नीति विश्लेषणको विद्यार्थी पनि होइन, पोलिसी एनालिसिसको विद्यार्थी पनि, डेभलपमेन्टको विद्यार्थी पनि, अनि त्यसले गर्दाखेरि अनि मलाई ठ्याक्क त्यसले क्लिक गरिहाल्यो र अनि मैले अब यसलाई कसरी हेर्ने होला भनेर फ्रेमवर्कहरू बनाउन सुरु गरेँ। अनि त्यसपछि हामीले हेऱ्यौँ अरू अरू देशमा के प्र्याक्टिस छ, अरूले गरेका छन् कि छैनन्। अनि त्यसपछि अब नेपालमा यो अब युनाइटेड नेसन्सका धेरै ऊ छन् नि त अर्गनाइजेसनहरू, त्यसमध्ये पनि युनिसेफले एउटा चाहिँ त्यो विषयमा केही कुरा गरे रहेछ कि संसारभरि यो पढ्ने पाठ्यपुस्तकहरूको चाहिँ रिभ्यू कसरी गर्ने, कुन कुन कुराहरू चाहिँ त्यहाँ चाहिँ हुनुपर्छ भन्ने इत्यादि। अनि त्यसको आधारमा पनि अनि त्यसपछि विभिन्न अरू अरू देशले गरेका अलिकति यो बेस्ट प्र्याक्टिसेसहरूको पनि सन्दर्भ लिएर नेपालको सन्दर्भमा फिट हुने हिसाबले हामीले छुट्टै एउटा फेरि नयाँ फ्रेमवर्कको इनोभेसन गऱ्यौँ। अनि त्यो फ्रेमवर्कको अगेन्स्टमा हामीले पाठ्यपुस्तकहरूको सिर्जना गरियो। त्यसले गर्दाखेरि त्यो आइडिया चाहिँ यहीँबाट भनौँ न ग्रासरुट्स लेभलका भुइँ मान्छेहरूबाटै आएको आइडिया हो होइन। अनि त्यसलाई चाहिँ मैले त्यसलाई एउटा चाहिँ सिस्टममा रूपान्तरण गर्ने प्रयास गरेँ। अब त्यसले के देखाउँछ भन्नुहुन्छ भने जुन हामीले एउटा फ्रेमवर्क डेभलप गरेका छौँ त्यो फ्रेमवर्क चाहिँ अरू अरू सेक्टरमा पनि होइन, त्यही हामीले डेभलप गरेको फ्रेमवर्कको अगेन्स्टमा अरू अरू सेक्टरमा जस्तै नेपाल सरकारले निर्माण गर्ने पोलिसीहरू भयो, विश्वविद्यालयहरूले लेख्ने चाहिँ टेक्स्ट बुकहरू भए अथवा लेखकहरूले लेख्ने टेक्स्ट बुक भए अथवा कुनै एउटा अर्गनाइजेसनले आफ्नो चाहिँ संस्थालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने एउटा डकुमेन्ट निर्माण गर्यो भने त्यो डकुमेन्टलाई पनि त्यसको अगेन्स्टमा उहाँहरूले आफै अडिट पनि गर्न सक्नुहुन्छ अथवा हामीहरू जस्तो मान्छेहरूलाई बोलाउन सक्नुहुन्छ। जस्तै अब यही तपाईँको टेलिभिजन जुन कम्पनी छ होइन, यो कम्पनीले हामीले यस्तो किसिमको पोलिसी बनाएका छौँ, त्यो पोलिसीमा सबै कुरा जस्तै अब इन्भाइरोमेन्टको कुरा होला, क्लाइमेट चेन्जको कुरा होला, जेन्डर ब्यालेन्सको कुरा होला अथवा त्यहाँभित्रको इक्विटी इन्क्लुजनका कुराहरू होला, छ कि छैन भनेर हेर्नु पर्यो भने त्यो फ्रेमवर्क चाहिँ युज गर्ने कुनै पनि बिजनेसले युज गर्न पाउने भयो, विश्वविद्यालयले, कुनै अर्गनाइजेसनले होइन, सरकारी गैर सरकारी अथवा प्राइभेट सेक्टर जसले पनि त्यो फ्रेमवर्क युज गरेर हाम्रो पोलिसी चाहिँ समावेशी छ कि छैन होइन, समावेशी छ भने कुन हदसम्म छ र यसले चाहिँ कस्तो किसिमको लेभलमा यसलाई रिभ्यू गरेर होइन बढी समावेशी बनाउन सकिन्छ अथवा बढी बढी चाहिँ कनेक्सन ल्याउन सकिन्छ होइन।
हेर्न
एउटा जस्तै एउटा देश र संस्था भनेको उस्तै उस्तै हो कि, किनभने त्यहाँ पनि विभिन्न किसिमका विविधता हुन्छन् होइन, ठाउँ ठाउँका मान्छे हुन्छन्, ठाउँ ठाउँको कल्चर हुन्छ, देशमा पनि त्यही हो। त्यसले गर्दाखेरि त्यो एउटा राम्रो किसिमको फ्रेमवर्क बनाएको छ होइन इभ्यालुएसनको लागि, त्यो चाहिँ सबैले युज गर्दाखेरि हुन्छ, त्यसमा केही छैन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको यो चाहिँ नेपालकै माटोबाट नेपाली जनताहरूकै के अरे सल्लाहमा हामीले निर्माण गरेको, त्यसलाई हामीले चाहिँ भन्छौँ नि अब कतिपय डेभलपमेन्टको कुराहरू गर्दाखेरि बाहिरबाट आएको यताउति भन्ने हुन्छ नि, त्यो होइन, त्यो नेपाली जनताहरूकै सरसल्लाहले अनि त्यसलाई हामीले चाहिँ थ्योराइज मात्रै गरे हो। किनभने थ्योराइज पनि त गर्नु पऱ्यो नि, सैद्धान्तिकरण नगरिकन कुनै पनि कुरा चाहिँ नलेज बन्दैन।
हो,
त्यसले गर्दाखेरि हामीले चाहिँ नलेजको प्रोडक्सन बाहिरबाट बनेको थ्योरीको आधारमा भन्दा पनि आफ्नै माटोभित्र जनता होइन, त्यसपछि गएर गाउँठाउँका मान्छे, समुदायका मान्छे सबैलाई अनि कसरी गरियो भन्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ अब भन्न त भन्छ नि मान्छेहरूले पढेको मान्छेले मात्रै रिभ्यू गर्न सक्छ भनेर। अब म आफै पनि पोलिसी एनालिसिस र डेभलपमेन्टको विद्यार्थी भए हुनाले त्यो कुरा चाहिँ मैले मान्दिनँ कि मैले मान्छेको दिमाग चाहिँ होइन लाई सबैले रेस्पेक्ट गर्नुपर्छ। त्यसले विश्वविद्यालयको डिग्री हासिल गरेर मात्रै त्यसले राम्रा कुरा ल्याउन सक्छ भन्ने छैन होइन। गाउँमा हलो जोतिरहने किसान होइन, घाँस काटिरहने किसान होइन, त्यसपछि गएर चाहिँ तपाईँको मजदुरी गर्ने चाहिँ मजदुरहरू, उहाँहरूले पनि राम्रा कुराहरू चाहिँ निर्माण गर्न सक्नुहुन्छ होइन।
दिन सक्छन्। जस्तो कि तपाईँहरूले पनि त्यही उहाँहरूको कुराहरू सुनेर त ए यस्तो पनि गर्नुपर्छ भन्ने लाग्यो नि त होइन?
हो, उहाँहरूले हामीले अनुहार देखेनौँ भन्नुभयो नि त, यहाँका पोलिसी निर्माताहरूले त्यो कुरा त रियलाइज गरेका रहेनछन् नि त होइन। जनताहरूलाई चाहिँ त्यो हुटुटी भएर रहेछ, त्यसले गर्दाखेरि त्यहाँबाट त्यो बिउको सिर्जना भयो। त्यसलाई अब पढे लेखेका मान्छेहरूले के गर्न सक्छन् भने सिस्टममा ढाल्न सक्छन् होइन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूकै प्रेरणाबाट त्यसलाई सिस्टममा ढालेर एउटा चाहिँ राम्रो तरिकाले नेपालमा पहिलोपटक नेपालको इतिहासमै त्यो लेभलको सिस्टमेटिक वेबाट हामीले पढ्ने पाठ्यपुस्तकहरूलाई एनालाइज गर्ने काम गऱ्यौँ, हेऱ्यौँ के छ के छैन। त्यसपछि त्यहाँ धेरै गलत तथ्यहरू पनि हामीले पत्ता लगायौँ कि
कति वर्षभन्दा अगाडिको पुरानो पाठ्यपुस्तक चाहिँ हामीले पढाइरहेका रहेछौँ, के पाउनुभयो, कस्तो पाउनुभयो?
होइन। यस्तो छ, पाठ्यपुस्तकहरू त लगभग सबै नयाँ नै थिए होइन।
ए अँ,
जस्तै उदाहरणको लागि हामीले चाहिँ के गर्यौँ भने सबैभन्दा अब खास गरिकन नेपालको एउटा चाहिँ प्रचलन के छ भने प्रत्येक 10-10 वर्षमा पाठ्यपुस्तकहरू रिभाइज गर्नु पर्छ भन्ने चाहिँ मान्यता छ। त्यही अनुसार अब त्यहाँ रिभाइज भएको 2080 मै लेखिएका किताबहरू 79 र 80मा लेखिएका किताबहरू नै हामीले हेऱ्यौँ होइन।
भइरहेको। ए
किनभने अहिले पाठ्यपुस्तकहरू उहाँहरूले परिमार्जन गर्नुभएको रहेछ। मलाई बडा अचम्म चाहिँ के लाग्यो भने एकदम यो लेभलमा अहिलेको भनौँ न वर्तमान परिप्रेक्ष्यमा पनि त्यस्तो किसिमको पाठ्यपुस्तकहरू चाहिँ एप्रुभ भएर क्लासरुममा पुगेको देखियो कि जहाँ चाहिँ धेरै त्रुटिहरू छन्। मैले भनेको ग्रामरको त्रुटिको कुरा गरेको होइन, अनि मैले भनेको चाहिँ फ्याक्चुअल इन्फर्मेसनहरू हुन्छ नि, तथ्यका आधारमा गरिने कुराहरू, तिनीहरू पनि गलत छन्। त्यसपछि गएर जस्तै अब हामीले चाहिँ अब स्टोरियो टाइपको कुरा गर्छौँ होइन, महिलाहरूलाई कसरी प्रस्तुत गर्ने, अनि त्यसपछि होइन जनजातिका कल्चरहरूलाई कसरी प्रस्तुत गर्ने, अनि त्यसपछि नेपालको चाहिँ सांस्कृतिक पुँजी भनेको त यहाँका सबै जनता हुन् नि त होइन, उहाँहरूले निर्माण गरेका सांस्कृतिक जुन क्रियाकलापहरू छन्, चाडपर्वहरू छन्, नृत्यहरू छन्, त्यसपछि गएर चाहिँ डेली वेमा गर्ने चाहिँ जुन एक्टिभिटीहरू छन्, त्यो सबै भनेको देशको नलेज हो।
हो। हो।
त्यसलाई हामीले बराबर रूपमा होइन एउटा चाहिँ स्थान दिनुपर्छ। तर चाहिँ त्यो लेभलको स्थान मेन्सन चाहिँ गरियो होइन, लिस्टिङ गर्ने काम चाहिँ गरियो, तर लिस्ट त नलेज होइन नि त, तर इनडेप्थमा गएर त्यो लेभलको चाहिँ कुरा गरिएन। त्यसले गर्दाखेरि जुन कुरा चाहिँ हाम्रो अहिलेको भनौँ न संविधानले चाहिँ निर्दिष्ट गरेको थियो, एउटा त संविधानभन्दा पनि हामीले चेतनालाई चाहिँ मान्नुपर्छ होइन। अहिलेको 21औँ शताब्दीको नेपालीको चेतना भनेको के हो त होइन, र त्यो चेतनाले कतिसम्म ग्रास्प गर्न सक्छ भन्ने कुराहरू हामीले जबसम्म चाहिँ रियलाइज गर्दैनौँ तबसम्म हामीले चाहिँ गुणस्तरीय शिक्षाको जुन कुरा गर्छौँ नि त्यसले कुनै माने राख्दैन कि। त्यही भएर हामीले चाहिँ गुणस्तरीय शिक्षा भनेको के हो भन्ने कुरालाई पनि पुनर्परिभाषित गर्नुपर्छ। इक्जाम पास गर्दैमा मान्छेले गुणस्तरीय शिक्षा पाएको मान्न सकिँदैन होइन, त्यो त टेक्निकल विषय भयो नि त। तपाईँले किताबमा लेखेको कुरा छ, पढ्नुहुन्छ, प्रश्न पनि त्यहीँबाट आउँछ अनि पास गर्नुहुन्छ, त्यो धेरै ठुलो कुरा होइन। तर त्यही पनि नेपाली विद्यार्थीहरूले पास गर्न नसकेर अहिले चाहिँ होइन कस्तो समस्या छ नि त।
हो, हो।
त्यसले गर्दाखेरि हामीले चाहिँ यो शिक्षाको परिभाषालाई नै चेन्ज गर्नुपर्छ भनेर चाहिँ अब यो एउटा जुन अभियान चालेका छौँ, जसलाई चाहिँ एजुकेसन इन एभ्री होम, घर घरमा शिक्षा भनेर, अनि त्यस मार्फत हामीले अब शिक्षा घर घरमा किन त विद्यालयमा हुनुपर्ने शिक्षा भनेर क्वेसन आउन सक्छ नि त।
त्यो हामी त्यता अलि पछि जाउँला होइन, घर घरमा शिक्षा किन आवश्यक छ भनेर।
हजुर हजुर
त्यो हजुरले भन्नुभयो पाठ्य पुस्तकमै धेरै किसिमका त्रुटिहरू पायौँ, जुन कि 79-80मै निकालिएका पुस्तकहरूमा पनि भन्नुभयो।
हो हो
खासमा कस्ता कस्ता त्रुटिहरू के के पाउनुभयो जस्तै हजुरले भन्न सक्ने?
एक्ज्याक्टली। अब यसमा त कस्तो छ भने एउटा त हामीले फ्याक्चुअल त्रुटि भन्दाखेरि जस्तै अब कतिपय कुराहरू हामीले जुन भनिरहन्छौँ नि, जस्तै अब नेपाल बाघ संरक्षणमा संसारमै लिडरको रूपमा मानिन्छ होइन, र साउथ एसियामै बाघहरू चाहिँ पाइने उद्गम स्थल हो। तर हामीले चाहिँ किताबहरूमा के पनि भेटायौँ भने जर्मनीमा, ब्राजिलमा होइन बाघ, हात्ती, गैँडाहरू छन् भन्ने कुराहरू चाहिँ भेटियो। त्यो चाहिँ गलत हो। चिडियाखानामा छन्, अब नेपालमा पनि त भैरवामा अस्ट्रिच फार्म छ नि त, अनि नेपालमा अस्ट्रिच पाइन्छ भनेर लेख्नु भएर भएन नि त।
छ, हो।
त्यसले गर्दाखेरि त्यो लेभलको एउटा चाहिँ किताब लेख्ने मान्छेहरूमा जुन एउटा त्यो दृष्टि हुनुपर्ने हो एनालिटिकल, त्यो भेटिएन। एउटा चाहिँ त्यसरी गलत इन्फर्मेसन होइन त्यसरी आयो।
त्यस्तो,
त्यसपछि त्यसै गरेर अब कतिपय ठाउँमा के छ भन्नुहुन्छ भने नेपालको बहुसांस्कृतिक र बहु एउटा चाहिँ सामुदायिक जुन संरचना छ, अब त्यो कुराहरू आउँदाखेरि एउटा चाहिँ कालीगण्डकीको तिरै तिर भन्ने एउटा निबन्ध जस्तो पनि हामीले त्यहाँ हेरेका थियौँ, मैले इक्जाम्पलको रूपमा दिएको, त्यस्ता धेरै छन्। अब त्यहाँ चाहिँ एउटा ग्रुप चाहिँ काठमाडौँबाट मुक्तिनाथसम्मको यात्रामा निस्किन्छ होइन, तर उसले चाहिँ त्यहाँ त्यो बुद्धिस्ट कल्चरका कुनै पनि कुराहरू देख्दैन कि, अलिअलि मेन्सन मुक्तिनाथको यताउति चाहिँ छ, तर उसले खालि मन्दिर र शालिग्राम होइन त्यस्तै मात्रै देख्छ कि। तपाईँ मुस्ताङमा गइसकेपछि छोर्तेन देख्नुहुन्छ, गुम्बा देख्नुहुन्छ, मङ्कहरू देख्नुहुन्छ, बुद्धिस्ट प्रेयर फ्ल्यागहरू देख्नुहुन्छ, उनीहरूको बारेमा त्यो मात्रै लेखिनु पर्थ्यो नि त।
हो।
भनिसकेपछि फेरि अब हामी चाहिँ भन्दाखेरि त भन्छौँ बुद्ध जन्मिएको देशका मान्छे भन्छौँ होइन, बुद्ध धर्म पनि त यो देशको चाहिँ एउटा धरोहर हो नि त, त्यो सांस्कृतिक धरोहर हो, स्पिरिचुअल धरोहर हो होइन।
देशको मान्छे, धर्म हो, हो।
अब त्यसैलाई चाहिँ पर्यटनको रूपमा चाहिँ भजाउने होइन, पर्यटन ल्याउनुपर्छ, बुद्धिस्ट सर्किट बनाउने यताउति भनेर गफ चाहिँ ठुल्ठुला गर्ने प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले, तर हामीले पढाउने पाठ्यपुस्तकमा त्यो कल्चर को बारेमा चाहिँ इनडेप्थ नलेज चाहिँ दिन नसक्ने, त्यो देख्दा पनि नदेख्ने के। त्यसले गर्दाखेरि आँखा हुनु र दृष्टि हुनुमा फरक छ कि होइन। हाम्रो आँखा चाहिँ हुन सक्छन् तर हाम्रो दृष्टि नहुन सक्छ। त्यसले गर्दाखेरि हाम्रा पाठ्यपुस्तकहरूमा आँखा चाहिँ छन्, त्यसको अर्थ होइन त्यहाँ दृष्टि चाहिँ छैन, त्यहाँ मेन्सन चाहिँ छ, लिस्ट चाहिँ छ, तर त्यो लिस्टले पुग्दैन कि, भित्र पुग्नु पर्यो हरेक कुरा।
दृष्टि छैन।
अरू अरू जस्तै तपाईँको अब गुरुङ समुदायले चाहिँ बनाउने कल्चरहरू, मगर समुदायको कल्चरहरू, थारूहरूको कल्चरहरू, मधेसी समुदायको कल्चर होइन, हाम्रो त अब अवध सभ्यता, मिथिला सभ्यता भन्ने छ नि त, त्यसलाई पनि हामीले जुन रूपबाट अगाडि ल्याउनु पर्थ्यो त्यस्ता कुराहरू चाहिँ त्यहाँ छैनन् कि। अनि अब छन् भने के छ, मिथिला संस्कृतिमा यस्तो हुन्छ होइन, छठ पर्व मनाइन्छ, सिद्धियो होइन।
सक्यो।
तर इन डेप्थ त्यो लेभलको चाहिँ कुराहरू त्यहाँ भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ भन्ने के गरेका छौँ भने, भन्न त यहाँ अहिले अब अलिकति त्यो पश्चिमा शिक्षा र त्यसलाई चाहिँ विश्लेषण गर्न नसक्ने एउटा चाहिँ ठुलै जमात पनि छ यो देशमा होइन। तर अब भन्दाखेरि के भन्छन् भने अब अहिले फेरि उहाँहरूले त्यो फेरि त्यही बाहिरबाट सिकेको कुरा सुगार हटाइ गरे हो क्या, होइन। करिकुलम चाहिँ महत्त्वपूर्ण हुन्छ, पाठ्यपुस्तक महत्त्वपूर्ण हुँदैन भन्ने अस्ति पनि हामीले एउटा प्रोग्राममा त्यो सुन्यौँ।
त्यो कुरा हो।
त्यो एकदम गलत हो नेपालको लागि। किन गलत हो भन्नुहुन्छ भने एउटा चाहिँ जुन देशमा पढ्ने संस्कृतिको विकास भएको छैन होइन, जुन देशमा पाठ्यपुस्तकहरू नै प्राइमेरी बुक्सहरू हुन् सबैको लागि होइन, नलेज प्राप्त गर्ने, साहित्यको बारेमा जान्ने, साइन्टिफिक डिस्कभरीहरूको बारेमा जान्ने र अहिले चाहिँ नयाँ नयाँ चाहिँ इनोभेसनहरू के भइरहेछन् भन्ने कुराहरू जान्ने, क्लाइमेट चेन्जको बारेमा जान्ने, समानताको बारेमा जान्ने, अधिकारको बारेमा जान्ने, इनडेप्थ होइन हाम्रो सोसाइटीको हार्मोनियस रिलेसनसिपको बारेमा जान्ने कुरा त त्यो पाठ्यक्रममा जान्नुपर्छ भनेर लेखेर त भएन नि। त्यसलाई के अरे पाठ्यक्रममा जान्नुपर्छ भनेर लेखेर भएन, पाठ्यपुस्तकमा त्यसलाई चाहिँ ट्रान्सलेट गर्न सक्नु पर्यो।
पाठ्यपुस्तक।
त्यो ट्रान्सलेट गर्ने काम एकदम महत्त्वपूर्ण हुन्छ कि त्यो आइडिया त आयो पाठ्यक्रममा होइन।
आयो, हो हो।
र अर्को कुरा किन पनि महत्त्वपूर्ण छ भन्नुहुन्छ भने पाठ्यपुस्तक नेपाल जस्तो देशको लागि सबै शिक्षकहरू त्यही लेभलबाट चाहिँ हाइली ट्रेन्ड नहुन सक्छन्, अथवा प्रत्येक शिक्षकले जुन लेभलबाट ट्रेनिङ पाएको हुन्छ त्यो ट्रेनिङ क्लासरुममा उसले अनुदित गर्न नसक्ने पनि हुनसक्छ। त्यो भयो भने के भने हाई क्वालिटीको पाठ्यपुस्तक भयो भने होइन विद्यार्थीले सेल्फ डिरेक्टेड लर्निङ के होइन आफ्नै तरिकाले पनि पढ्न पाउने भयो नि त, नलेज पाउने भयो।
पढ्न पाउने हो।
पश्चिमी देशहरूमा अहिले के छ भने पाठ्यपुस्तकभन्दा पाठ्यक्रम चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा छ कि। किन छ त्यसको पनि हामीले हिस्ट्री बुझ्नु पऱ्यो नि त। किन छ भने त्यहाँका शिक्षकहरूले 4 घन्टा स्कुलमा पढाउँछन् भने 10 घन्टा घरमा गएर प्लानिङ गर्छन् के, भोलि गएर मैले चाहिँ कसरी सिकाउने, प्रत्येक पाठको पाठ्ययोजना त्यहाँ प्रस्तुत हुन्छ।
के गर्ने, कसरी सिकाउने?
उनीहरूले पुरा त्यो यत्रा यत्रा पेपरका बोर्डहरूमा लेखेर ल्याउँछन्, सामानहरू किनेर ल्याउँछन् होइन। भनिसकेपछि उनीहरूलाई त्यो टिचिङ भनेको एउटा जीवनको एउटा करियर डेभलपमेन्टको एउटा प्रोसेस हो। अब हामी कहाँ चाहिँ हाम्रो कल्चर त्यो छैन। हामी कहाँ के छ भने जानी हाजिर लगाउने, त्यहाँ पाठ्यपुस्तकमा भएको जुन पाठ छ होइन त्यो पाठलाई चाहिँ पढेर सुनाउने, अनि विद्यार्थीहरूलाई ल भाइ बहिनीहरू गर है म एकछिनमा आएर हेर्छु भन्ने होइन, त्यसपछि चाहिँ हिँड्ने।
पाठ
अनि त्यसपछि अब राजनीति अब कुनै एउटा पार्टीको चाहिँ छ भने होइन शिक्षकहरूलाई हामीले चाहिँ अवमूल्यन गर्न खोज्या होइन यो भनेर, तर यहाँको कल्चर त्यस्तो छ कि।
गर्न जाने कि हो। तर हो हो
अनि त्यसपछि अब कहाँ चाहिँ कुन पार्टीको मिटिङ बसेको छ, कार्यक्रम छ, अनि त्यहाँ जाने, किनभने भोलि गएर नेता बन्ने त त्यहाँ हो होइन।
कार्यक्रम छ। हो।
भनिसकेपछि टिचिङ पेसा जुन लेभलबाट हामीले चाहिँ डेभलप गर्नु पर्थ्यो त्यो भएन। त्यही भएर यति धेरै ट्रेनिङ गर्दा पनि हामीले विद्यार्थीहरूलाई त्यो लेभलको जुन शिक्षा चाहिँ दिनुपर्ने त्यो दिन सकिरहेको छैनौँ नि त। त्यो भनेको कारण के हो भन्नुहुन्छ भने पाठ्यपुस्तक नराम्रो भएर नै हो क्या। पाठ्यक्रम त त्यहाँ छ नि त। भनिसकेपछि त्यो टिचरले पाठ्यक्रमको आधारमा जस्तै भनौँ न उदाहरणको लागि एउटा पाठ्यक्रममा के भन्यो भने विद्यार्थीहरूले बुद्ध जन्मिएको बेलाको नेपालको इतिहास र संसारको इतिहासको बारेमा जान्नुपर्ने भनेर त्यो ग्लोबल नलेज र लोकल नलेजलाई कसरी कनेक्ट गर्ने भन्ने कुरा लेखियो। भनिसकेपछि अब त्यहाँ चाहिँ अहिलेको पाठ्यपुस्तकमा त्यस्ता कुराहरू केही पनि छैन होइन। त्यो पाठ्यपुस्तक गर्नको लागि त त्यो टिचरले के गर्नु पर्यो भने बुद्धको पालामा युरोपमा के भइरहेको थियो, बुद्धको पालामा ग्रिसमा के भइरहेको थियो होइन, बुद्धको पालामा अब नेपाल त नेपाल भइहाल्यो, साउथ एसियाको अरू देशहरूमा के भइरहेको थियो होइन, त्यो बेलाको चाहिँ थिङ्किङ कस्तो थियो होइन, एउटा चाहिँ जाइटगाइस्ट भन्छ कि स्पिरिट अफ टाइम भन्छ, समयको आत्मा, अनि त्यो त्यतिखेरको समयको आत्मा कस्तो थियो भनेर त्यो लेभलमा विद्यार्थीहरूलाई हामीले एजुकेट गरे पो अनि खोजी गर्न सक्नु पर्यो।
हो, खोजी गर्न सक्नु पर्यो, शिक्षकले खोजी गरेर विद्यार्थीहरूलाई दिन सक्नु पर्यो।
हो, एक्ज्याक्टली। अनि मैले भन्ने गरेको के हो भने हामीले बुद्ध पढाउँदाखेरि बुद्ध मात्रै पढाउने होइन नि त, बुद्धको पालामा संसारको थिङ्किङ के थियो होइन, ग्रिसका मान्छेहरूले कसरी सोच्थे, त्यहाँ के भइरहेको थियो, किनभने त्यो स्पिरिट अफ टाइम भन्छ कि त, जाइटगाइस्ट जर्मन भाषाको शब्द हो यो।
के थियो?
त्यसले चाहिँ के भन्छ भने कतिपय कुराहरू चाहिँ इन्डिपेन्डेन्टली संसारका विभिन्न ठाउँमा डेभलप भइरहेको हुन्छ होइन। जस्तै अब यहाँ चाहिँ हामीले चाहिँ सिटी स्टेटको कुरा थियो त्यतिखेर, अनि कपिलवस्तुमा पनि महाजनपदको कुरा थियो, त्यो भनेको पनि सिटी स्टेटकै कुरा हो। भनिसकेपछि मान्छे यो संसारभरि चाहिँ एउटा टाइम फ्रेममा सिमिलर तरिकाले सोच्दा रहेछन् होइन। त्यसले गर्दाखेरि मान्छे मान्छे संसारका एउटै हौँ, कोही ठुलो कोही सानो कोही विकसित कोही अविकसित भन्ने चाहिँ हुँदो रहन्छ भनेर त्यो लेभलको ह्युम्यानिटीलाई अपलिफ्ट गर्ने लेभलको एजुकेसन त्यहाँ दिन सकिन्थ्यो नि त, बुद्धको माध्यमबाट दिन सकिन्थ्यो होइन।
हो,
तर हामीले अब बुद्ध भन्दाखेरि के भयो भने के अरे मायादेवी र शुद्धोधनको छोराको रूपमा यसरी यसरी चाहिँ बुद्ध जन्मियो, अनि त्यसपछि विश्वमा शान्तिको चाहिँ सन्देश फैलाए होइन, सकियो।
सन्देश फैलाए।
भनेपछि नलेजको कनेक्सन भएन कि। यस्ता कुराहरू चाहिँ शिक्षकहरूले पढाउनको लागि त्यो पाठ्यक्रममा लेखेर हुँदैन होइन, कि त त्यो अनुसारको चाहिँ टिचर गाइड बन्नु पर्यो। टिचर गाइडको पनि समस्या त्यस्तै छ। त्यही भएर हामीले भन्ने कुरा के हो भने नेपाल सरकारले यदि क्वालिटी एजुकेसनको कुरा गर्ने हो भने हामीले चाहिँ लोकल, नेसनल र ग्लोबल लिङ्केज भएको नलेज प्रत्येक विषयमा चाहिँ विद्यार्थीहरूलाई दिनुपर्छ क्या। अनि त्यो भइसकेपछि के हुन्छ भने उनीहरू सुपोषित हुन्छन्। अहिले चाहिँ हाम्रो कुपोषित एजुकेसन छ।
भनेपछि त्यो ठाउँमा चाहिँ के थियो, त्यो देशमा के थियो अनि अन्तर्राष्ट्रिय स्तरमा के थियो भनेर तिनै चरणको चाहिँ शिक्षा दिन सक्नु पर्यो, राख्नु पर्यो।
हो सक्नु पर्यो। र अहिले चाहिँ जुन स्थानीय लेभलमा पाठ्य पुस्तक र पाठ्यक्रम लेख्ने चलन छ नि, उहाँहरूले पनि खालि त्यही आफ्ना स्थानीय लेभलको नगरपालिकाको चाहिँ तालतलैया कति छन्, मन्दिर कुन छ, गुम्बा कुन छ होइन, अनि त्यसपछि गएर यहाँको मान्छे चाहिँ को साहित्यकार भएर निस्किया छ होइन, यहाँ कस्ता किसिमका चाहिँ वनस्पतिहरू छन् भन्ने मात्रै दिएर हुँदैन होइन। त्योसित चाहिँ नेसनल कनेक्सन हुनु पर्यो र इन्टरनेसनल पनि कनेक्सन हुनु पर्यो क्या एकदम।
हो, हुनु पर्यो।
त्यो कुनै पनि अहिले नेपालमा लेखिएका स्थानीय तहका पाठ्यपुस्तकहरूमा त्यस्तो कसैको पनि छैन क्या। त्यसले गर्दा हामीले के भनिरहेको छौँ भने उहाँहरूले त्यो अडिट गराउनुपर्छ। हामीहरू जस्तो चाहिँ होइन मान्छेहरू होइन विज्ञहरूसँग जसले चाहिँ यस विषयमा काम गरिरहेछन्, जसले चाहिँ शिक्षामा चाहिँ 20औं वर्षको होइन शिक्षालाई कसरी चाहिँ हाई क्वालिटीको बनाउन सकिन्छ।
अलि विज्ञहरूसँग वा बुझेकाहरूसँग
अब शिक्षामा तपाईँको के अरे तपाईँले पिएचडी गरेर मात्रै हुँदैन क्या होइन, शिक्षालाई तपाईँले कसरी हेर्नु भएको छ भनेर त्यो लिभड एक्सपिरियन्स कसरी तपाईँले ग्लोबल्ली कनेक्टेड गराउनु भएको छ, त्यस्ता किसिमका विज्ञहरूबाट होइन यी कुराहरू चाहिँ इभ्यालुएट गराउनुपर्छ कि। अब हामी कहाँ समस्या के छ भनिसकेपछि हामी चाहिँ यो डिग्रीलाई मात्रै होइन, तपाईँको पिएचडी भएपछि तपाईँ विद्वान हुनुभयो पाएपछि यो सर्टिफिकेट ओरिएन्टेड जुन कल्चर छ नि होइन, यसले चाहिँ धेरै मान्छेलाई बिगारेको छ कि।
कसरी हातमा सर्टिफिकेट पाएपछि भयो।
त्यही भएर मैले के भन्छु भने हुन त अमेरिकाका लगभग 6वटा विश्वविद्यालयसँग विभिन्न तरिकाको एजुकेसन मैले ल्याएको छु होइन, तर मलाई के लाग्छ भने डिग्री चाहिँ ठुलो कुरो होइन होइन।
होइन।
म आफैसँग पनि होइन डिग्रीहरू छन्, तर मैले के भन्छु भने मान्छे बुद्धिमान हुनलाई होइन र राम्रो हुनलाई, क्वालिटीको काम गर्नलाई डिग्री चाहिँदैन कि। त्यो मान्छेभित्र कमिटमेन्ट हुनु पऱ्यो, त्यो मान्छेभित्र चाहिँ लर्निङ एटिट्युड हुनु पऱ्यो क्या होइन, सिकाइ सम्बन्धी सिकाइको प्रवृत्ति हुनु पऱ्यो। त्यसले गर्दाखेरि हामीले अहिले सिकाउने भनेको त्यो एटिट्युड होइन, त्यो हामी कहाँ छैन त्यो। त्यसले गर्दाखेरि यस्ता धेरै कुराहरू छन् कि गडबड जसले चाहिँ गरायो हाम्रो सिस्टमलाई
यो हामीले अघि जति पनि कुराकानी गऱ्यौँ पाठ्यक्रमभित्र हाम्रो जुन त्रुटिका कुराकानी गऱ्यौँ, त्यहाँ अब कमजोर भनेको त लेखकको पनि त होला होइन, लेखकले गहिरिएर त्यो ठाउँको बारेमा लेख्न नसक्नु पनि एउटा कमजोरी हो।
छ।
र अब यस्ता कुराहरूलाई कसरी राख्ने, पाठ्यपुस्तकमा राख्ने कि नराख्ने, जुन एउटा एक किसिमको त्यो हुन्छ नि त, त्यो के भन्छ त्यो अब पाठ्यपुस्तक बनाउने त्यहाँभित्रको होइन एउटा टिम अथवा करिकुलम
एउटा चाहिँ करिकुलम हुन्छ होइन, करिकुलमको आधारमा लेख्ने हो पाठ्यपुस्तक र त्यो टिमको संरचना कसरी गरिरहेछ।
हो।
त्यसले गर्दाखेरि अब त्यो टिमले गरेको कामलाई पनि एक्सटर्नल्ली इभ्यालुएट गराउनुपर्छ कि। अब यहाँ
यहाँनिर चाहिँ अब यो टिम जो छ नि, टिममै पनि कतिको त्यो किसिमको मतलब त्यो जानकार छ भन्ने कुराहरू आयो नि त होइन, यो कुराहरू गरी राख्दाखेरि चाहिँ।
एक्ज्याक्टली हो। अब यहाँ कुरो के आउँछ भन्नुहुन्छ भने जस्तै अब नेपालमा अब खास गरिकन कर्मचारीहरूले नै होइन, कर्मचारीहरूले नै अब त्यो पाठ्यपुस्तक निर्माण गर्नेदेखि लिएर पाठ्यपुस्तक लेख्ने कुरालाई चाहिँ गाइड गरिरहेको चाहिँ एउटा सिचुएसन हामीले देख्छौँ होइन। र पाठ्यपुस्तक लेखनमा पनि पूर्व जुन अब सिडिसीका कर्मचारीहरू छन् होइन, उहाँहरू नै इन्भल्भ हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसमा पनि त्यो नीतिगत तहमा त्यसलाई इभ्यालुएसन गर्ने तहमा चाहिँ त्यो ठिक छ, किनभने उहाँहरूले ओके त गर्नु पर्यो होइन।
सरकारले चाहिँ ओके गरेको पाठ्यक्रम अनुसार यी कुराहरू आएका छन् भनेर। तर त्यति मात्रै होइन कि झारा टार्ने तरिका र जागिर खाने तरिकाले मात्रै होइन गुणस्तरीय शिक्षा चाहिँ सुनिश्चित गर्न सकिँदैन। र त्यहाँ अब सिडिसीमा भएका जुन साथीहरू छन् उहाँहरूले हामी नै सर्वेसर्वा हौँ भन्ने त्यो एटिट्युड पनि राख्नु हुँदैन होइन। अब यहाँ के भइसक्यो भने उहाँहरू चाहिँ त्यो प्रोसेसलाई म्यानेज गर्ने हो होइन, तर प्रोसेसलाई म्यानेज गर्ने क्रममा अब त्यो लेख्ने प्रक्रियाहरूमा पनि होइन उहाँहरूको त्यो लेभलको हस्तक्षेप छ। हस्तक्षेप भए पनि मैले के भन्छु भने क्वालिटीको कुराहरू उत्पादन गर्नुहोस्, तपाईँहरूले नै लेख्नुहोस्, तपाईँहरूले नै हस्तक्षेप गर्नुहोस् होइन, तर चाहिँ क्वालिटीको कुरा आउनु पर्यो। नेपाली जनताका छोराछोरीहरूमाथि खेलवाड गर्नु भएन, गलत शिक्षा गलत इन्फर्मेसन चाहिँ पाठ्यपुस्तकमा राख्नु भएन। यदि राखेको कुरा चाहिँ बाहिर आयो भने त्यसलाई तुरन्त सच्याउने गर्नुहोस् होइन, सर्कुलर गर्नुहोस्, सर्कुलर जारी गर्नुहोस्। हामीले त्यत्रो चाहिँ जुन स्टडी गरेर बाहिर निकालिदियौँ नि, अहिले हामीलाई चाहिँ विभिन्न जिल्लाबाट शिक्षकहरूले नै सरहरू तपाईँहरूले चाहिँ गरेको काम प्रति हाम्रो चाहिँ एकदम श्रद्धा छ, सम्मान छ, हामीले चाहिँ अब यो इन्फर्मेसनलाई यसरी पढाइरहेछौँ भनेर हामीलाई चाहिँ फोनहरू आउने यताउति भइरहेछ। तर यहाँ चाहिँ के छ भने त्यही क्षेत्रमा काम गर्ने मान्छेहरूलाई त्यो कुरा बिजाइरहेछ कि अहिले होइन। त्यसले गर्दाखेरि एज if त्यो सबै नेपाली जनताका छोराछोरीहरूले जस्तो पढे पनि होइन त्यो चाहिँ ठेक्का चाहिँ उहाँहरूले नै लिएको हो। त्यसले गर्दाखेरि यो ठेकेदारी मानसिकता चाहिँ अन्त्य हुनुपर्छ कि होइन, मैले देखेको। त्यसले गर्दाखेरि एकदम जेन्युनली यहाँ चाहिँ हामीले जुन लेभलको एउटा एजुकेसनको कुरा गर्छौँ नि, त्यो जेन्युन एजुकेसन आउनु पर्यो। र त्यो जेन्युन एजुकेसन कसरी आउँछ भने तपाईँको हार्ट, हृदय चाहिँ खुला हुनु पर्यो होइन, र राम्रा कुराहरूलाई चाहिँ एक्सेप्ट गर्नु पर्यो, नराम्रा कुराहरू छन् भने त्यसलाई थाहा हुँदा बित्तिकै तुरन्त परिमार्जन गर्नेतिर लाग्नु पर्यो र इनोभेसनका कुराहरू हुनु पर्यो कि। त्यसले गर्दाखेरि यो पाठ्यपुस्तक चाहिँ हाम्रो जस्तो देश र डेभलपिङ कन्ट्रिजको लागि होइन, जहाँ चाहिँ पढ्ने संस्कारको विकास भएको छैन अथवा चाहिँ जुन टिचरहरूलाई होइन बाहिरी साधन स्रोतहरू उपलब्ध छैनन् होइन, उहाँहरूले चाहिँ एक्स्ट्रा पैसा खर्च गरेर अथवा टिचरहरूलाई एक्स्ट्रा त्यो पैसा दिने ढुकुटी पनि छैन र टिचरहरूले त्यो गर्न पनि सक्दैनन् भने त्यस्तो अवस्थामा पाठ्यपुस्तक चाहिँ हाई क्वालिटीको हुनुपर्छ। र यसलाई दुई चरणमा मैले चाहिँ भन्ने गरेको छु कि एउटा चाहिँ हाई क्वालिटीको रेफरेन्स बुकहरू निर्माण गर्ने त्यो पाठ्यक्रमकै आधारमा, अनि त्यसपछि गएर क्लासरुममा पढाउने चाहिँ जुन विद्यार्थीहरूले घरमा बोकेर लिएर जान्छ नि त्यो बनाउने। त्यसले गर्दाखेरि के भयो भने सबै जुन इन्फर्मेसन हुनुपर्ने हो त्यो रेफरेन्स बुकहरूमा आउन सक्छ कि। कतिपय कुराहरू के हुन्छ भने पाठ्यपुस्तकमा इन्क्लुड गर्न नसकिने अवस्था हुनसक्छ, धेरै भोल्युम ठुलो हुनसक्छ। त्यही भएर प्रत्येक क्लासको रेफरेन्स बुकहरू निर्माण गर्नुपर्छ भन्छु मैले। नेपालमा त्यस्तो छैन होइन। अनि त्यसले गर्दाखेरि जस्तै अब एक क्लासमा होइन विद्यार्थीहरूले यो यो कुराहरू सिक्नुपर्ने, यो कुराहरू जान्नुपर्ने र यो यो कुराहरू गर्न सक्नुपर्ने। 10 क्लासमा पुग्दाखेरि विद्यार्थीहरूले यो कुराहरू जान्नुपर्ने होइन र यो कुराहरू चाहिँ गर्न सक्नुपर्ने, त्यो हो नि त कुरो त, हो।
एउटा क्राइटेरिया चाहिँ बनाउनु पर्यो भन्ने हो।
अनि शिक्षा भनेकै त्यही हो नि, तपाईँले के जान्नु पर्यो र के गर्न सक्नु पर्यो होइन। एउटा जान्नु पर्यो, अर्को चाहिँ के गर्न सक्नु पर्यो। नेपालमा चाहिँ के जान्न पर्यो भन्नेसम्म चाहिँ होला, तर के गर्न पर्यो भन्ने चाहिँ छैन के।
छैन। हजुर,
त्यसले गर्न सक्ने बनाउनु पर्यो नि त, शिक्षाको काम त त्यो हो नि त।
जस्तै सर अब तपाईँहरूले चाहिँ यसरी अध्ययन गर्नुभयो होइन, त्रुटिहरू पहिल्याउनु भयो, के सही के गलत भन्ने पहिल्याउनु भयो। त्यो पहिलिसकेपछि तपाईँहरूले भन्नुभयो ल यो यो ठाउँमा पाठ्यपुस्तकमा यो यो कमजोरी छ, यहीँ यहाँनिर चाहिँ राम्रो छ भनेर जब तपाईँहरूले भन्नुभयो नि, त्यो भनिसकेपछिको चाहिँ के आयो त? अब सम्बन्धित निकायहरूले सुन्यो होला, तपाईँहरूले भन्नुभयो होला, त्यसपछि केही भयो त?
होइन, त्यसपछि त यस्तो भयो, उहाँहरूले तपाईँहरूले लेखेको रिपोर्ट चाहिँ एकप्रति पठाइदिनुहोस् भन्नुभयो, हामीले पठाइदियौँ होइन।
ए
त्यसपछि पठाइदिने काम त भयो। त्यसपछि अब अरू पनि यसलाई कसरी परिमार्जन गर्न सकिन्छ होइन, यस विषयमा अझै छलफल गरौँ भनेर आउनुपर्ने हो होइन, त्यो चाहिँ आएको छैन होइन। अब हामी आफै नै एप्रोच गर्ने विचारमा छौँ, उहाँहरूलाई हामी आफै नै एप्रोच गर्छौँ, किनभने अब कहिलेकाहीँ के हुन्छ भने उहाँहरू व्यस्त भएर होइन हामीलाई एप्रोच नगर्नु भए पनि हुनसक्छ। अनि त्यसले गर्दाखेरि फेरि नेपालमा समस्या के छ भन्नुहुन्छ भने अब यही सुरु गरिसकेपछि लगभग 3 जना शिक्षा मन्त्री भए हामीले यो अडिट गर्ने क्रममा होइन।
ए अँ
अनि अब यी 3 जना शिक्षा मन्त्री भइसकेपछि अब यसभन्दा अगाडिको शिक्षा मन्त्रीलाई हामी के अरे सुमनाजी हुनुहुन्थ्यो होइन, उहाँसँग हामीले यो आइसकेपछि विस्तृत रूपमा छलफल गऱ्यौँ।
सुन्नुलाई
त्योभन्दा अगाडि हाम्रो प्रक्रियामै थियो, रिपोर्ट तयार भएको थिएन। अनि त्यसपछि अब अहिले विद्याजी आउनु भएको छ शिक्षा मन्त्री भएर, उहाँसँग चाहिँ हामीले भेट्ने मौका पाएको छैनौँ। अनि उहाँलाई पनि हामीले ब्रिफिङ गर्ने चाहिँ योजना छ होइन। किनभने अब जानेको कुराहरू दिइसकेपछि गर्ने नगर्ने चाहिँ जिम्मेवारी उहाँहरूको हो होइन। हामीले हाम्रो तर्फबाट होइन, गैर सरकारी लेभलबाट हामीले हाम्रो तरिकाबाट त शिक्षाको दायरा होइन, डेफिनेसन र यसले के गर्न सकिन्छ भनेर अब विभिन्न स्कुलमा पालिकाहरूमा गएर गर्ने काम चाहिँ हामीले गरिरहेछौँ होइन। एउटा त्यो भयो। अनि त्यसपछि अर्को चाहिँ मलाई के लाग्छ भने हाम्रो चाहिँ पाठ्य पुस्तकभित्र होइन नआएको कुराहरू चाहिँ यो नेपालमा चाहिँ लर्निङ डिसेबिलिटी भन्छ, सिकाइ सम्बन्धीको च्यालेन्जेसहरू, चुनौतीहरू, त्यस्ता विद्यार्थीहरूको सङ्ख्या तपाईँको लगभग 15 देखि 20% छ ग्लोबल रूपमा, किनभने तथ्याङ्क कसैसित पनि छैन भने नेपालमा।
ए।
अब त्यसको आधारमा के हो भने ग्लोबल पपुलेसनमा त्यसको प्रिभ्यालेन्स कति हुन्छ भन्ने कुरा चाहिँ त थाहा छ हामीलाई। त्यसको 15 देखि 20% हुन्छ। त्यसमा चाहिँ डिस्लेक्सिया, डिस्ग्राफिया, डिस्क्यालकुलिया, डिस्प्राक्सिया, अनि त्यसपछि गएर एडिडी, एडिएचडी भन्ने त्यो चाहिँ जुन कुरा मान्छे हेर्दाखेरि तपाईँ हामी जस्तै होइन फिट एन्ड फाइन देखिन्छ, तर उसले चाहिँ पढ्दाखेरि चाहिँ राम्रोसित पढ्न सक्दैन, अकमकाउँछ होइन। त्यसपछि गएर चाहिँ एउटा शब्दलाई अर्को शब्द भन्छ भने त्यसको पनि त्यो सिकाइ सम्बन्धीको समस्या उत्पादन गर्दो रहेछ कि त्यसले होइन।
भनिन्छ हो।
त्यसलाई चाहिँ डिस्लेक्सिया भन्छ त्यस्तो विद्यार्थीलाई।
ए, त्यस्ता हामीसँगकै साथीहरू पनि थुप्रै हुनुहुन्छ नि त्यस्तो त।
हो हुनुहुन्छ होइन, सुनिन्छ कहिलेकाहीँ तपाईँले सभा समारोहमा पनि कसैले लेखेकै कुरालाई राम्रोसँग पढ्न सक्दैन नि त, भनिसकेपछि उहाँलाई चाहिँ त्यो हिडन डिसेबिलिटी भन्छ कि त्यसलाई, त्यो चाहिँ देखिँदैन बाहिर होइन, तर चाहिँ त्यहाँ हाम्रो ब्रेनको वायरिङ चाहिँ फरक तरिकाले भएको हुन्छ कि हामीले सुनेको कुरालाई जस्तै हामीले यो आवाज ननिकालिकन पढ्दाखेरि पनि के हुन्छ भन्नुहुन्छ भने ब्रेनले चाहिँ त्यो आवाज सुनिरहेको हुन्छ कि हो, त्यो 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 दुइटाको बिचमा चाहिँ डिस्कनेक्ट भएको हुन्छ डिस्लेक्सिया भएको विद्यार्थीहरूलाई होइन।
अँ, पढ्न सक्दैन हो। ए हो।
त्यो भइसकेपछि उसले त्यो त्यो उसको पढनको गतिदेखि लिएर जुन शब्दहरू उसले चाहिँ उच्चारण गर्नुपर्ने त्यसलाई फरक उच्चारण गर्ने होइन, अब नभएका शब्दहरू देख्ने होइन, कतिपय अक्षरहरू हराउने होइन, अक्षर तलमाथि गर्ने, अनि त्यसपछि पढ्दा पढ्दै चाहिँ अब त्यहाँ पढाएको छ अनि उसको कन्सन्ट्रेसन गायब हुने भयो नि त, अनि त्यस्तो किसिमको हुने इत्यादि समस्याहरू छन्।
देख्ने हो। हो।
त्यसले गर्दाखेरि त्यस्ता विद्यार्थीहरूले अब रेगुलर विद्यार्थीको तुलनामा होइन राम्रोसित पर्फर्मेन्स गर्न सक्दैनन् यदि उनीहरूलाई इन्टरभेन्सन दिएन भने।
सक्दैन हो।
अब लेखाइमा पनि त्यही हो, त्यसलाई डिस्ग्राफिया भन्छ होइन। तपाईँले लेख्दै जानुभयो, तपाईँले अक्षर लेख्नलाई तपाईँलाई साह्रै गाह्रो गाह्रो हुन्छ कि होइन, अनि कहिलेकाहीँ अक्षर ह्यान्डराइटिङहरू एकदम नबुझिने हुन्छन् होइन, कसै कसै एकदम मिहिनेत गऱ्यो भने अलिअलि बुझ्नेसम्म होलान्। अब त्यो विद्यार्थीले इन्फर्मेसन पाए पनि उसको दिमागमा त छ, तर उसले चाहिँ कापीमा लेख्न सकेन भने त ऊ त फेल हुने भयो, जानेर पनि फेल हुने भयो के।
लेख्न सकेन हो। हो हो हो।
त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ हामीहरूले अहिलेसम्म यो देशमा चाहिँ विद्यार्थीहरूलाई होइन आइडेन्टिफाई गरेर दिन सकेका छैन। अब त्यो कतिपय कुराहरू मैले अघि पनि भने डिस्लेक्सिया र डिस्ग्राफियाको कुरा, अब डिस्क्यालकुलिया भनेको नम्बर सम्बन्धीको समस्या हो होइन, भन्दाखेरि चाहिँ 13 भन्छ, लेख्दाखेरि 31 लेखिदिन्छ होइन।
हो।
अनि अब सबै हिसाब गर्दै गयो होइन, लास्टमा 13 आउनु पर्ने ठाउँमा 31 लेख्यो भने त गलत भयो नि त होइन,
यति सानो सानो कुरामा त सम्बन्धित निकायले ध्यानै दिएको पाइँदैन।
पाइँदैन। त्यही त यो फेरि के भन्नुहुन्छ भने लगभग 15 देखि 20% जनसङ्ख्यामा यो समस्या हुन्छ कि।
प्रतिशत छ हो हो।
भनिसकेपछि हामीले के भनेका छौँ भने यसको लागि चाहिँ अहिले चाहिँ लगभग प्रत्येक भनौँ न 753वटै चाहिँ स्थानीय सरकारमा होइन त्यो किसिमको चाहिँ डिस्लेक्सिया, डिस्ग्राफिया, लर्निङ डिसेबिलिटी सेन्टरहरू चाहिँ निर्माण गरौँ, शिक्षकहरू उत्पादन गरौँ होइन, उहाँहरूलाई ट्रेनिङ दिउँ भनेर चाहिँ हामीले भनिरहेको छौँ।
स्थानीय तह।
तर अब यो विषय चाहिँ त्यति धेरै मान्छेहरूलाई हुन त थाहा नभएर पनि होला होइन, हामीले चाहिँ अब सरकारलाई पनि घचघचाइरहेछौँ, ठाउँ ठाउँमा भनि पनि रहेछौँ, तर चाहिँ अब दात्री निकायका मान्छेहरूलाई पनि हामीले यो कुरा भनिरहेछौँ कि उहाँहरूले पनि अब यस विषयमा छलफल गर्दैछौँ हामीहरूले भन्नेसम्म चाहिँ भएको छ।
हो।
अब विदिन नेक्स्ट 5 इयर्स होइन, अब 5 देखि 10 वर्षको बिचमा यो पनि एउटा मेन स्ट्रिम चाहिँ एउटा डेभलपमेन्टको आयाम भएर आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन।
आउँछ हो हो हो।
किनभने हामीले चाहिँ सुरु गरिदियौँ, यसको कन्भर्सेसन सुरु गर्ने नै नेपालमा हामी हो क्या, हामीभन्दा अगाडि यस विषयमा कसैले कन्भर्सेसन सुरु गरेकै थिएन होइन। त्यसले गर्दाखेरि इभन शिक्षा विभागमा पनि मलाई थाहा छ त्यतिखेर 2012मा एक्चुअली त्यहाँ हाम्रो चाहिँ लवदेव अवस्थी चाहिँ डिजी हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले नै आएर सर हामीलाई यो एउटा चाहिँ गरिदिनु पऱ्यो भन्नुभयो, हामीले गरिदियौँ। त्यसपछि अब त्यो बेलामा for the first time they had heard these words के, ती शब्दहरू डिस्लेक्सिया, डिस्ग्राफिया, डिस्कालकुलिया भन्ने शब्दहरू पहिलोपटक हामीले सुन्यौँ भनेर भन्नुहुन्थ्यो कि।
पहिलोपटक।
त्यसले गर्दाखेरि अब त्यतिखेर सुनेको होइन, अब 12 देखि 24 गर्दाखेरि त 12 वर्ष भइसक्यो होइन,
भइसक्यो। मैले पनि अहिले हजुरले भनेर पो बल्ल थाहा पाएँ, ए यस्तो पनि छ त, किनकि त्यो त हामीले सँगै देख्दै भोग्दै आएको कुरा हो होइन।
होइन एक्ज्याक्टली हो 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 एक्ज्याक्टली। अनि त्यसले गर्दाखेरि अब यस्ता कुराहरू धेरै छन्। त्यही भएर अब अहिले हाम्रो चाहिँ मैले चाहिँ भन्न खोजेको के हो भने हाम्रो चाहिँ जुन एउटा अभियान छ, यो अभियानले यी विषयहरूलाई चाहिँ एउटा प्राथमिकताको रूपमा अगाडि बढाइरहेछ।
हजुर।
अब हामीलाई होइन यो कार्यक्रम अथवा टेलिभिजन सुन्ने जुन श्रोताहरू हुनुहुन्छ उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, नगरपालिकाले सम्पर्क गर्न सक्छ, बोलाउन सक्छ, ल हामीलाई पनि आएर विद्यालय व्यवस्थापन समितिलाई विषयमा ट्रेनिङ दिनु पर्यो भन्नुभयो भने हामी खुसी साथ जान्छौँ, किनभने जानेको कुरा सिकाउने त हो नि।
हो हो हजुर।
हजुर
जति पनि हामीले कुराकानी गऱ्यौँ होइन, अब पाठ्यपुस्तकै फेरि केन्द्रित त त्यहीँ हामी हुन्छौँ। वा यो कुरा चाहिँ राम्रो छ, यो कुरा चाहिँ पाठ्यपुस्तकमा हाम्रो अहिलेको विद्यार्थीहरूको लागि आवश्यकता पनि हो र राम्रो छ भन्ने पनि त्यस्तो केही कुराहरू पाउनुभयो?
होइन, राम्रो यस्तो छ, पहिलाको तुलनामा के छ भने जस्तै पाठ्यपुस्तकमा सबै नराम्रो छ भने होइन, होइन पाठ्यपुस्तकमा राम्रा कुराहरू पनि छन्। त्यो राम्रो कुरा भनेको के हो भने मानव अधिकारको बारेमा कुरा छन्, महिला अधिकारको बारेमा कुरा छन्, त्यसपछि समानताको बारेमा पनि कुरा छन् होइन, संस्कृति एकअर्काको बिचमा चाहिँ मेलमिलाप हुनुपर्छ, संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने कुराहरू छन्। तर त्यतिले पुग्दैन छन् होइन, यो यस्तो हो, फलाना यस्तो काम चाहिँ गैर कानुनी हो भनेर भनेर मात्रै पुग्दैन कि विद्यार्थीहरूलाई ल महिला अधिकारको कुरा गर्दाखेरि महिलाको अधिकार हनन भयो भने के के गर्न सकिन्छ त भनेर विद्यार्थीहरूलाई नै त्यहाँ त सिकाउने टेक्निक त दिनु पऱ्यो नि त होइन। अब रिसर्च गर, इन्टरनेटमा रिसर्च गर भन्यो, अब इन्टरनेटमा रिसर्च कसरी गर्ने भन्ने पनि त सिकाउनु पऱ्यो नि।
त्यो सिकाउनु पर्यो नि हो।
र फेरि इन्टरनेट भने अब डिजिटल लिट्रेसीको कुरा छ, डिजिटल लिट्रेसीमा जाँदाखेरि हामीले डिजिटल लिट्रेसी भने के हो, अब फेसबुकमा हेर्दैमा डिजिटल्ली लिटरेट त भइएन नि होइन। युट्युब सुन्दा बित्तिकै, युट्युब हेरेर युट्युब खोल्दा बित्तिकै, युट्युबमा चाहिँ कसैले गरेका गफहरू सुन्दा बित्तिकै त्यो मान्छे डिजिटल्ली लिटरेट त भएन नि त। त्यहाँ आएका इन्फर्मेसनहरू कति जेन्युन छन् होइन, किनभने अहिले इन्टरनेटमा 90% भन्दा बढी कुरा जुन इन्टरनेटमा हामीले भेटाउँछौँ नि, तिनीहरूको कुनै एउटा चाहिँ एभिडेन्स बेस्ड रिसोर्सेस छैन, सोर्सेस छैन होइन।
छैन हो।
त्यहाँ धेरै फेक कुराहरू छन् होइन, बनावटी कुराहरू छन्।
हो।
अब एआईको जमानामा त अझ के के हुन्छ के के हुन्छ। त्यसले गर्दाखेरि हामीले अब डिजिटल लिट्रेसीको जमानामा जाँदाखेरि डिजिटल्ली कम्पिटेन्ट बनाउनु पऱ्यो क्या नेपाली विद्यार्थीहरूलाई। अब यहाँ अहिले के भइरहेछ भने फेसबुक खोलेपछि ए फेसबुक खोल्न जान्ने भयो होइन, फेसबुकले यस्तो भनेको थियो, मैले युट्युबमा यस्तो सुनेको थिएँ होइन, इन्टरनेटले यस्तो भनेको थिएँ, त त्यसको अथेन्टिसिटी के हो होइन, त्यसको सोर्स के हो, कहाँबाट आयो, एभिडेन्स बेस्ड हो कि होइन, कि कसैले चाहिँ अहिले त जसले जे बनाएर हाल्दै पनि भयो नि त।
के हो? हो।
त्यसले गर्दाखेरि यो चाहिँ जुन डिजिटल एउटा चाहिँ लिटरेसीको कुरा छ नि, यसमा हामीले धेरै ध्यान दिनुपर्ने छ क्या होइन। त्यसमा त हामीले सोचेकै छैनौँ होइन। अनि त्यसले गर्दाखेरि अब इन्टरनेटको रिसर्च गर्नलाई पनि कसरी रिसर्च गर्ने भन्ने सिकाउनु पऱ्यो, टिचरहरूलाई ट्रेनिङ दिनु पऱ्यो होइन।
पर्यो।
त्यो लेभलको ट्रेनिङ चाहिँ छैन।
यस्ता यावत धेरै कुराहरू छन् होइन गर्नुपर्ने चाहिँ।
हो एक्ज्याक्टली हामीले अहिले जुन गरिरहेछौँ नि, हामीले जुन अडिटको कुरा गरिरहेछौँ नि, यी सबै कुराहरू त्यसमा चाहिँ समावेश छन् कि। त्यसले गर्दाखेरि अब चाहिँ एकदम लेजर लाइक फोकस के होइन, लेजर लगाएर हेर्ने भन्ने हुन्छ नि, अनि त्यो तरिकाको चाहिँ हामीले दृष्टिकोण राखेर हामीले बनाउने चाहिँ पाठ्यक्रम र पाठ्यक्रमको आधारमा चाहिँ निर्माण हुने पाठ्यपुस्तकहरूलाई एकदम व्यापक हाई क्वालिटीको बनाउनुपर्छ। र त्यसलाई मैले भन्ने के गरेको छु भने हाई इन्ट्रेस्ट लो फ्रस्ट्रेसन होइन। अहिले चाहिँ के छ भने लो इन्ट्रेस्ट हाई फ्रस्ट्रेसनको हाम्रो चाहिँ पाठ्य सामग्रीहरू त्यस्ता छन् के।
अब हजुर, अब अघि पनि हामीले अफ the record कुराकानी गरेका थियौँ होइन।
हजुर
अब हामीले राजनीतिक व्यक्तिहरूको भनौँ न राजाहरूका कतिौँ पुस्ता हामीले याद गर्नुपर्छ। त्यसै गरेर अब साहित्यकार अहिलेभन्दा कति वर्ष पुराना साहित्यकारहरू पनि पाठ्यपुस्तकमा हामीले राखेका, हामीले पनि पढ्दै आएका हौँ होइन। तर अहिले पनि जति पनि उद्यमी व्यवसायी जसले नेपालमै अहिले पनि राम्रो काम गरिराख्नु भएको छ, जसको जीवनी भनौँ न हामीले देखेर पढेर पनि ओहो धेरै कुरा हामीले पनि केही गर्न सक्छौँ है भन्ने एउटा प्रेरणा खालको मिल्ने खालको हुन्छ नि, त्यस्ता कुराहरू प्राय देखिँदैन भन्ने कुराहरू पनि छ। यहाँले त्यस्ता कुराहरू के पाउनुभयो त पाठ्यपुस्तकमा?
है, त्यस्तो त कहाँ अब त्यो छैन। जस्तै अब एउटा उदाहरणको लागि मैले तपाईँलाई भन्छु, जस्तै त्यहाँ चाहिँ महत्त्वपूर्ण व्यक्तिहरू भनेर एउटा चाहिँ हामीले हेऱ्यौँ कि कतिजना कस्ता महत्त्वपूर्ण व्यक्तिहरू रहेछन् भनेर। अनि त्यसलाई हामीले चाहिँ पेज काउन्ट गऱ्यौँ, किनभने पेज भनेको जग्गा हो होइन, त्यो जग्गाको स्पेसमा घर बनाउने भनेको शब्दहरू हो होइन। त्यसले गर्दाखेरि कसमाथि हामीले कति शब्द खर्च गरेका छौँ त भन्दाखेरि धेरैजसो शब्दहरू हामीले नेपालीभन्दा विदेशीहरूको बारेमा चाहिँ शब्द खर्च गरेका छौँ होइन। अनि इभन नेपाली महिलाहरूको बारेमा चाहिँ कुरा गर्दाखेरि पनि होइन, त्यहाँ चाहिँ नेपाली महिलाहरूको कथा चाहिँ कम छ, विदेशी महिलाहरूको कथा चाहिँ बढी छ। भनिसकेपछि हामीले आफ्नै देशका मान्छेहरूलाई अवमूल्यन गरिरहेको छौँ। मैले कहाँ जोड्दैछु भने तपाईँले जुन कुरा भन्नुभयो नि, जस्तै अब हामीले पढाउँदाखेरि अब राजाहरूको इतिहास होइन, अनि त्यसपछि गएर हुन त अब एउटा सामन्तवादी संस्कारबाट आएको उसमा चाहिँ जो पावरमा छ होइन त्यसैकै कथा भन्ने हो होइन।
उसको
तर अहिले त हामी छैनौँ नि त। त्यसले गर्दाखेरि नेपालमा जनताको इतिहास त अहिलेसम्म लेखिएको छैन। त्यसले गर्दाखेरि पहिला चाहिँ हामीले के गर्नु पर्यो भने जनताको इतिहास लेख्नेतिर चाहिँ अगाडि जानु पर्यो। त्यो भनेको के हो भने नेपालमा राम्रा काम गर्ने एभ्रिडे ह्युमन बिङ भन्छु कि, त्यो एकदम फेमस ठुल्ठुला मान्छेको मात्रै कुरा होइन कि, सर्वसाधारण जस्तै एकजना महिला जसले चाहिँ अब गाउँमा बसेकी छिन् होइन, अब उनको श्रीमान चाहिँ मिडल इस्टमा काम गर्न गइरहेछन् भनिसकेपछि त्यो गाउँमा त उनले कति चाहिँ बहादुरी साथ होइन खेतीपाती गर्ने, केटाकेटीहरू पढाउने अनि चाडबाडहरू मनाउनेदेखि लिएर सबै गरेको छ नि त।
पढाउने, हुर्काउने।
एउटा साधारण महिलाको कथा होइन त्यो लेभलको हामीले पढाउनु पऱ्यो नि त। त्यस्तै हाम्रो चाहिँ अब विभिन्न किसिमका बिजनेसहरू छन् नेपालमा पनि होइन, बिजनेस गरेर बस्ने चाहिँ स्टार्टअप कम्पनीहरू छन्। जस्तै मैले जहिले पनि एउटा उदाहरण दिने गर्छु, हाम्रो चाहिँ अब हिमालयन जाभाको गगन प्रधानजीको होइन, उहाँले एउटा चाहिँ सानो बिजनेस सुरु गरेर अहिले चाहिँ सिङ्गापुरमा, अस्ट्रेलियामा, अमेरिकामा त्यसका आउटलेटहरू खोलिराख्नु भएको छ, ग्लोबलाइज गर्नुभएको छ।
हो।
भनिसकेपछि हामीले नेपालबाट एउटा जन्मिएको सानो बिजनेस अहिले ग्लोबल एरिनामा नाम कमाएको छ भनिसकेपछि उहाँको बारेमा पाठ्यपुस्तकमा विद्यार्थीहरूले पढ्न पाउनु पर्यो होइन।
हो, कमाएको छ। पर्यो।
अनि उहाँको टेक्निकहरू उहाँले के युज गर्नुभयो, कसरी सुरुवात गर्नुभयो, त्यस्ता कुराहरू आउनु पर्यो। हाम्रो इभन क्याम्पस स्तरमा पनि बिजनेस स्कुलमा पढाइ हुँदाखेरि त्यो लेभलको नेपाली चाहिँ बिजनेस आउटलेटहरूको बारेमा पढ्न यहाँ पाउँदै पाउँदैनन् होइन। जस्तै अब तपाईँको छ नि साना साना त्यस्ता, जस्तै बाजेको सेकुवा भयो होइन, अनि अब त्यसको सुरुवातदेखि अहिले नेपालका विभिन्न जिल्लाहरूमा त्यसका चेनहरू निस्केका छन् होइन।
हो, छन्, हो।
यस्ता जस्तै अब कृष्ण पाउरोटीको कुरा भयो होइन। अनि नेपालका आफ्नै बिजनेसहरूको बारेमा पनि स्कुलमा मात्रै होइन युनिभर्सिटी लेभलसम्ममा चाहिँ पढाउनुपर्छ। त्यसको अर्थ हामीले यहाँ किन पढाइरहेको छैनौँ भन्नुहुन्छ भने हामी कहाँ चाहिँ ए त्यो त फलानु त हो नि, त्यसको बारेमा के लेख्ने भनेर हामीले हाम्रै चाहिँ आत्म अवमूल्यन गरिरहेछौँ कि।
हो नि, हो, हो।
जस्तै मैले यति कुराहरू जुन गरेँ नि, जस्तै अनि अब मेरो लेभलबाट कुनै एउटा विदेशीले आएर यहाँ चाहिँ पाठ्यपुस्तकको अडिट गरिदिएको भए अहिले शिक्षा मन्त्रालयदेखि शिक्षा विभागदेखि होइन सिएचइआरडी सिडिसी सबैले बोलाइ बोलाइ चाहिँ होइन उनीहरूले ल यस्तो भएछ उस्तो भएछ भनेर विभिन्न उसमा चाहिँ कार्यक्रम गरिसक्थे होइन।
हो, हो। गर्सक्थ्यो होला, हो।
तर म त नेपालीमा होइन, अनि त्यो हामीले चाहिँ हाम्रै चाहिँ उसलाई पनि एक्सपर्टिजलाई पनि त्यति मूल्य दिँदैनौँ।
हो। दिँदैन।
भनेपछि हामीले आफैलाई मूल्य दिएनौँ भने बाहिरीहरूले कसरी मूल्य दिन्छन् होइन। त्यसले गर्दाखेरि हामीले अहिले पढाउँदाखेरि तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो कि नेपाली चाहिँ जुन उद्यमीहरू छन् होइन, त्यो उद्यमशीलतासित एजुकेसनलाई गाँस्ने हो भने उनीहरूलाई पनि हामीले त्यहाँ जोड्यौँ भने ए उद्यम गऱ्यो भने त यस्तो पो हुँदो रहेछ होइन, मान्छे विद्यार्थीहरूले पढ्न पाउने रहेछन् भनेर नेपालका राम्रा राम्रा उद्यमीहरू होइन, स्टार्टअपहरू जसले चाहिँ धेरै राम्रो काम गरेका छन् होइन, उनीहरूको बारेमा हामीले विभिन्न क्लासहरूमा पढाउनुपर्छ के।
हुँदो रहेछ। त्यसरी पढायो भने त विद्यार्थीहरूले पनि ओहो होइन, हामीले पढ्न नसके पनि आफ्नै तरिकाले केही गर्न सक्यो भने त हामी व्यवसायी बन्न सकिँदो रहेछ, केही गर्न सकिँदो रहेछ भन्ने पनि विद्यार्थीहरूको त्यतातिर मनोबल पनि एउटा सक्षम हुन्थ्यो होला नि त।
हो हो सक्षम हुन्थ्यो। जस्तै अब अर्को चाहिँ मैले के भन्छु भने सामान्य मजदुर के, सामान्य मजदुर जसले त्यो मजदुरी गरेर मेहनत गरेर एकदम अप्ठ्यारो काम गरेर जीवनलाई चाहिँ सफल बनाएको छ भने त्यसको बारेमा पनि हामीले पढौँ न, भएपछि ए मजदुरी गर्ने काम पनि नराम्रो रहेनछ भनेपछि यो वर्किङ कल्चर जुन छ नि, काम गर्ने संस्कृतिको निर्माण गर्ने भनेको कामप्रति चाहिँ हामीले इज्जत र प्रतिष्ठा चाहिँ दिन सकेनौँ कि यो देशमा।
हो, हो। हो। पनि रहेन रहेछ।
हामीले प्रतिष्ठा र इज्जत केमा दियौँ भने जसले चाहिँ भ्रष्टाचार गरेर पैसा कमाएको छ होइन, ठुल्ठुला बिल्डिङहरू खडा गरेको छ, महँगा गाडीहरू चढ्या छ, अनि त्यसपछि गएर चाहिँ अब राम्रै गरेर चढ्यो भने त ठिकै छ होइन, तर नेपाली जनताको चाहिँ जुन करको पैसा खाएर चाहिँ गरिरहेछ नि, अब उनीहरूलाई चाहिँ बढावा चढावा गर्ने त्यो लेभलको, अनि त्यसपछि खालि राजनीति नगरिकन मान्छे सफल हुँदैन भन्ने त्यो लेभलको जुन भाष्य हामीले निर्माण गरेका छौँ नि यो देशमा, त्यसलाई कम्प्लिटली हामीले चाहिँ मिनिमाइज गरेर सर्वसाधारण नेपाली जनताले दुःख मेहनत गरेर सफलता प्राप्त गरेका छन् भने उनीहरूको सफलताको इतिहास फेरि त्यो कथा बनाएर भन्ने होइन क्या, एक्चुअल मान्छेको होइन, एक्चुअल मान्छेको, सर्वसाधारणहरूको, एकदम भुइँ मान्छेहरूका कथाहरू एकदेखि हाम्रा युनिभर्सिटी लेभलमा चाहिँ पढ्न पाउनु पऱ्यो क्या विद्यार्थी।
हो, हो। ठिकै छ। हो हो। होस्, रियल हो, हो।
अनि तब बल्ल मान्छेलाई गौरव हुन्छ आफ्नो देशप्रति होइन। अब है कहिले कहाँ फलानु देशको चाहिँ विद्वान अब माइक्रोसफ्टको कुरा गरिरहेको छ, कहिले मार्क जुकरबर्गको कुरा गरिरहेको छ, कहिले चाहिँ स्टिभ जब्सको कुरा गरिरहेको छ होइन।
हो,
तिनीहरूको बारेमा पनि सामान्य जानकारी राख्नु ठिक छ होइन, तर यहीँ भएका नेपालीहरूले होइन एकदम दुःख मेहनत गरेर आफूलाई कसरी इस्टाब्लिस गरेका छन्, त्यो सम्भव छ भन्ने कुरा हामीले चाहिँ सिकाउनु पऱ्यो नि त, त्यो चाहिँ छैन कि।
राख्नु पर्यो, हो हो। विद्यालय स्तरको पाठ्यक्रम परिवर्तन गर्नुपर्ने कुराहरू पनि शिक्षा मन्त्रालयले गरिरहेको छ। शिक्षा मन्त्रालयलाई यहाँको सुझाव चाहिँ के छ?
शिक्षा मन्त्रालय मेरो सुझाव चाहिँ के छ भने, एउटा त हचुवाको तालमा सोकल्ड के अरे विज्ञहरू जुन पहिला पहिलाकै विज्ञहरू छन् नि, तिनीहरूलाई नै राखेर उहाँहरूले गर्नुभयो भने यसको नियति त्यस्तै हो।
त्यस्तै हो।
हामी अहिले जाने भनेको के हो भने हामीले जुन कुरा चाहिँ यो हामीले पाठ्यपुस्तकको अडिट गर्दाखेरि पनि प्रयोग गऱ्यौँ, त्यो भनेको सहसिर्जना भन्छ कि होइन। हामीले चाहिँ भुइँ मान्छेहरूसित हाम्रा पाठ्यक्रमहरू निर्माण गर्ने बेलामा, पाठ्यपुस्तकहरू निर्माण गर्ने बेलामा त्यो सहसिर्जनाको विधि होइन चाहिँ अवलम्बन गर्नुपर्छ, जुन हामीले गऱ्यौँ पाठ्यपुस्तकको अडिट गर्ने क्रममा। त्यो भनेको के हो भने अहिले हाम्रो चाहिँ देशलाई चाहिएको के हो होइन, र हाम्रो देशलाई चाहिएको के हो, फेरि त्यतिमै फेरि सीमित भयो भने पनि गडबड हुन्छ होइन।
के हो?
त्यही भएर मैले के भन्ने गरिरहेको छु भने हाम्रो स्थानीय लेभलको, राष्ट्रिय लेभलको र ग्लोबल लेभलको समस्या समाधान गर्न सक्ने हामीले जनशक्ति उत्पादन गर्नुपर्छ।
उत्पादन गर्नु पर्यो।
र हामीले क्रिएट गर्ने चाहिँ करिकुलम र हामीले क्रिएट गर्ने चाहिँ टेक्स्ट बुक जुनहरू छन्, पाठ्यक्रम र पाठ्यपुस्तक, त्यसमा त्यो लेभलको लिङ्केज चाहिँ नलेजको लिङ्केज र समस्या समाधान गर्न सक्ने प्रविधिहरू, लोकल प्रविधिले कसरी गर्यो होइन, अनि त्यसपछि गएर अहिलेको साइन्टिफिक प्रविधिले कसरी गर्न सक्छ भन्दा त्यो भयो भने नलेजको कनेक्सन चाहिँ गराउनुपर्छ। हामी त्यहाँ चाहिँ त्यो नलेजको कनेक्सन छैन। त्यो लेभलबाट गर्नलाई त्यत्तिकै बसेर चाहिँ दुई चारवटाको समिति बनाएर मात्रै हुँदैन क्या, यसमा व्यापक छलफल हुनुपर्छ। त्यही भएर व्यापक छलफलसहित नेपाली जनताको चाहिँ सहभागितासहितको चाहिँ सहसिर्जनाको माध्यमबाट हामीले चाहिँ हाम्रा नलेजहरूको उत्पादन गरौँ अनि हामीले पढाउने विषयहरू व्यापक बनाऊँ। मैले चाहिँ मल्टी टेक्स्ट टिचिङ भन्ने होइन, तपाईँको बहुपाठ्य पठन प्रणाली हामीले लागू गर्नुपर्छ भनेर 2010-11 त्यो पनि मैले त्यहाँ एउटा ट्रेनिङ गरेको थिएँ शिक्षा विभागमा। त्यतिखेर मैले के भनेको थिएँ भने किताब, यो पाठ्य पुस्तक भनेको किताब मात्रै होइन, हामीले चाहिँ म्यागजिनहरू, पत्रिकाहरू अनि भिडियोहरू अनि त्यसपछि गएर सुन्ने कुराहरू, अहिले चाहिँ सुन्नेसम्म चाहिँ गाह्रै छ होइन, त्यो श्रुति पठन होइन त्यो रहेछ।
सम्झे हजुर।
तर चाहिँ मैले चाहिँ त्यो मल्टिटेक्स्ट टिचिङको जुन पहिलो ट्रेनिङ गरेको थिएँ नेपालमा, त्यो भनेको चाहिँ पाठ्य पुस्तकभन्दा पनि एउटा किताब मात्रै होइन कि पठन सामग्री अन्तर्गत सबै श्रव्य दृश्य पनि पर्छ, अनि त्यसपछि गएर चाहिँ दृष्टि पनि पर्छ, अनि त्यसपछि लेखिएका कुराहरू पनि पर्छन्, अनि त्यसपछि गएर तपाईँको फिल्ड भिजिट पनि पर्छ होइन, अनि त्यसपछि गएर आफ्नै घर परिवारका कुराहरू पनि पर्छन् के।
दृश्य।
त्यसले गर्दाखेरि त्यो मल्टिटेक्स्ट टिचिङको कन्सेप्टलाई पनि हामीले सबै ठाउँमा लिएर जाने। तर त्यो गर्नलाई तपाईँको अहिले चाहिँ जुन स्थानीय लेभलमा अधिकारहरू दिएको छ नि, स्थानीय लेभललाई अधिकार सम्पन्न पनि गराउनु पर्यो र उहाँहरूलाई त्यो लेभलको ट्रेनिङ पनि दिनु पर्यो र ट्रेनिङ दिइसकेपछि सेन्टर्स अफ एक्सिलेन्सहरू क्रिएट गर्नु पर्यो क्या त्यो ठाउँ ठाउँमा। अब मैले त के भन्छु भने अब 7 प्रदेशमा मात्रै गरेर हुँदैन, लगभग एउटा चाहिँ अब 753वटा जुन पालिकाहरू छन् तिनीहरूलाई क्लस्टर बनाएर, किनभने सबैमा त गर्न नसकिएला, एउटा क्लस्टर बनाएर त्यो लेभलबाट पनि जान सकिन्छ। त्यसै धेरै यावत कुराहरू छन्, यसमा धेरै छलफल गर्नुपर्ने छ। अब हामीले छिट्टै शिक्षा मन्त्रीलाई पनि भेट्दैछौँ, भेटेर उहाँलाई पनि हामीले सल्लाह सुझाव उहाँको टिमलाई चाहिँ दिन्छौँ।
सल्लाह सुझाव।
अघि यहाँले भन्नुभएको थियो हामीले काम सुरुवात गर्दा ताका अहिलेसम्म 3वटा मन्त्री भइसक्नुभयो भन्नुभयो होइन।
त्यही त
पहिलोको अब मन्त्री हुँदा तपाईँहरू गृह कार्यमै हुनुहुन्थ्यो, पछि सुमनाजीलाई भेट्नुभयो, अहिलेकोलाई भेट्न पाउनु भएको छैन।
हो, अहिले भेट्नु पाइएको छैन,
अब यसरी यो महिनौ पछि होइन मन्त्रीहरू फेरबदल भइरहँदाखेरि पनि तपाईँ जस्तो काम गर्नेहरूलाई पनि त गाह्रो हुन्छ होला नि है।
होइन धेरै गाह्रो छ। त्यही भएर मैले त यो सिस्टम नै गलत छ भन्छु कि हामीले जुन अहिले यो जुन पोलिटिकल सिस्टम संसदीय व्यवस्था ल्याएको छौँ नि, यसले चाहिँ के भयो भने खालि मन्त्रीहरू चाहिँ चेन्ज गरिराख्ने भयो कि।
हो,
त्यही भएर अब मैले त भन्ने गरिरहेको छु, हामी डाइरेक्टली इलेक्टेड प्रेसिडेन्सियल सिस्टम अथवा प्राइम मिनिस्टर सिस्टममा जाने, उहाँले चाहिँ मन्त्री नियुक्ति गर्ने, सभासदको काम कानुन मात्रै बनाउने होइन।
जाने।
त्यो भयो भने चाहिँ आफूले आफ्ना आफ्ना काम गरेर क्वालिटीको काम हुन्छ। अहिले चाहिँ सबैले सबै थोकतिर हात हालिरहेछन्, अनि त्यसपछि अब एउटा नीति आउँछ, त त्यो नीति कार्यान्वयन नहुँदै अर्को मान्छे फेरिन्छ, अनि त्यो नीति रिप्लेस हुन्छ, अनि अर्को मान्छेले फेरि त्यसलाई गर्छ।
फेरि आउँछ उसले। हो।
त्यसले गर्दाखेरि यहाँ अस्थिरता पनि बढी भयो कि। त्यसले गर्दाखेरि पनि के हुन्छ भन्नुहुन्छ भने कामको क्वालिटी आउँदैन। अनि त्यो लेख्ने मान्छे, किताब लेख्ने मान्छेहरूले पनि के भन्छ, अब अहिले किताब लेखेर दिइहालौँ, यताबाट पारित भयो भने यो कति बेला बस्ने हो होइन, फेरि अर्को आउँछ, अर्कोले त्यस्तै गराउँछ भनेर यो मान्छेहरूलाई अल्छी गराउने काम पनि भएको छ कि यो अस्थिर सिस्टमले गर्दा।
हजुर हजुर। अब हामीले जति पनि कुराकानी गऱ्यौँ होइन, नेपालको अब पाठ्य पुस्तक पाठ्यक्रमका कुराहरू, यो समग्र यति हुँदाहुँदै पनि अहिले के कुराहरू आउँछ भने विद्यार्थीहरूले किताबभित्रको कुराहरू मात्र विद्यार्थीहरूलाई घोक्न सिकायो, अनि त्यो वर्षभरि घोकेको कुरा 3 घन्टाको परीक्षाले चाहिँ मापन गर्न थाल्यो। अब यो चाहिँ भएन, सिपमूलक कुराहरू मतलब विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान दिनु पर्यो भन्ने कुराहरू पनि आइरहेको छ। समग्र यो कुराहरूलाई कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
होइन, त्यो त हामीले यो पनि पहिलादेखि नै भने हो, किनभने हाम्रो जुन परीक्षा प्रणाली छ नि, त्यो परीक्षा प्रणाली गलत छ। त्यही भएर समेटिभ इभ्यालुएसन हुनुपर्छ भन्छौँ कि। भनिसकेपछि तपाईँको चाहिँ वर्षैभरि होइन उसले जुन कामहरू गरिरहेछ त्यो कामलाई चाहिँ रेगुलर मूल्याङ्कन गर्दै जाने होइन, र लास्टमा दिने जुन इक्जाम हुन्छ त्यो एउटा part of the whole thing होइन, एउटै होइन। अब यहाँ के भयो भने वर्षभरि पढ्यो, अनि त्यसपछि त्यो एक दिनको एउटा चाहिँ इक्जामले उसको चाहिँ नतिजा डिटर्मिन गर्ने भयो, त्यो चाहिँ गलत अभ्यास हो। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ मैले त के भन्ने गरिरहेको छु भने हामीले सर्भिस लर्निङको कन्सेप्ट सिकाइ, सेवा सिकाइ भन्छु मैले त्यसलाई होइन। जस्तै तपाईँ चाहिँ 8 क्लासदेखि 12 क्लाससम्मको विद्यार्थी हुनुहुन्छ भने तपाईँ 10 क्लास पास गर्दाखेरि एटलिस्ट एउटा चाहिँ कुनै एउटा टेक्निकल केरियर भोकेसनल एजुकेसनको सेक्टरमा तपाईँ एटलिस्ट जान्ने हुनु पऱ्यो कि त्यो काम गर्न सक्नु हुनु पऱ्यो। 12 पास गर्ने बेलासम्म तपाईँले त्यो लेभलमा जागिर खान सक्ने हुनु पऱ्यो, जे पनि हुनसक्छ होइन। जस्तै अब कति छन् विषयहरू के, अब हामीले चाहिँ अब अटोमेटिभ टेक्नोलोजीमा जान सकिन्छ, हामीले चाहिँ अब एग्रिकल्चर प्रोडक्सन सम्बन्धी जान सकिन्छ, अनि त्यसपछि हामीले चाहिँ अब यो भिडियो क्रिएसनतिर जान सकिन्छ होइन, अनि त्यसपछि अब होइन साङ्गीतिकतिर जान सकिन्छ, कल्चरतिर जान सकिन्छ, अनि बिजनेस व्यवसायतिर जान सकिन्छ होइन।
साङ्गीतिक क्षेत्रतिर हरेक
बिजनेस व्यवसाय कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, गुणस्तरीय चाहिँ कुराहरू कसरी उत्पादन गर्ने, त्यसको चाहिँ प्राइसिङ कसरी गर्ने, मार्केट डेभलपमेन्ट कसरी गर्ने, त्यो त उद्यमशीलतातिर जाने हो भने त कति छ, कति भास्ट छ। तर विद्यार्थीलाई चाहिँ त्यो कुराहरू हामीले दिन सक्नु पर्यो। त्यो भएपछि के हुन्छ भने उद्यमशीलतातिर जाने विद्यार्थीले आफ्नो उद्यम निर्माण गर्ने भयो होइन। अनि त्यसपछि गएर होइन म चाहिँ साइन्टिफिक डिस्कभरीतिर जान्छु भन्छ भने उसले सानातिना कुराहरू इनोभेसन गर्ने भयो होइन।
गर्नु पर्यो। हो।
अब कसैले अब मोटर पाइप पम्पहरू बनाउला होइन, कसैले चाहिँ अब फ्यानहरू बनाउला, इनोभेसन गर्ने त हो नि। कसैले अब नयाँ कोडहरू डेभलप गर्ला होइन, कम्प्युटर सिस्टमका कोडहरू डेभलप गर्ला अथवा एआईका कोडहरू डेभलप गर्ला। भनिसकेपछि त्यो हामीले सँगसँगै लिएर जानुपर्छ। डिजिटल लिट्रेसीलाई पनि सँगसँगै लिएर जानुपर्छ, ट्रेडिसनल यो भोकेसनल एजुकेसन सम्बन्धीका कुराहरू पनि लिएर जानुपर्छ। अनि त्यसपछि गएर मार्केट कसरी गर्ने र ग्लोबल लेभलमा पनि हामी कसरी कम्पिटेन्ट हुने भन्ने कुराहरू चाहिँ लिएर जानुपर्छ। त्यो गर्न एकदम सम्भव छ कि। तर हाम्रो चाहिँ अहिले के भयो भने जुन तरिकाले टिचर ट्रेनिङ र पाठ्यक्रमको निर्माण गरेका छौँ र त्यसको आधारमा पाठ्यपुस्तकहरू बनाएका छौँ, त्यसले चाहिँ हामीलाई त्यसरी सिकाएन। त्यही भएर यसको दायरा एकदम फराकिलो बनाउनु पर्ने चाहिँ मैले जरुरी।
अब पाठ्यक्रम र पाठ्यपुस्तक बनाउँदाखेरि यो कुराहरूलाई मध्यनजर गर्दै चाहिँ हामीले विकास गर्नुपर्ने अथवा बनाउनु पर्ने छ है।
डेफिनेटली, किनभने यो कामयाबी हुनु पऱ्यो क्या होइन, कामयाबी हुनु पऱ्यो। मान्छेले 5 क्लास पास गरेर यदि उसलाई स्कुलै ड्रप आउट गर्न छ भने पनि कुनै न कुनै स्कुल सिकेको होस् क्या।
छ भने पनि हो।
5-7 क्लाससम्म पुग्दाखेरि त्यो मैले चाहिँ यो सबैले गएर कलेजको चाहिँ डिग्री लिनुपर्छ भन्ने पनि छैन कि होइन।
भने नि छैन। हो हो।
तपाईँले अहिले संसारमा हेर्नुभयो भने अनि अब सुरुमा अब न्युटनको पनि त के त्यहाँ होइन त्यो डिग्री थियो र पछि पछि पो अब उसलाई दियो होइन।
हो हो, पछि आफै।
अनि त्यसपछि ठुल्ठुला काम गरेका मान्छेहरूले जसले आविष्कारहरू गरे उनीहरूका त डिग्री त थिएनन् नि त, उनीहरूले प्र्याक्टिस गर्दै गए, सिक्दै गए, इभ्यालुएसन गर्दै गए होइन। त्यसपछि अब हामीले भन्न त भन्छौँ नि वेद व्यासले वेद लेखे भन्छ, वेद व्यासको के डिग्री थियो र होइन, गीता लेख्नेको के डिग्री थियो र, अहिलेसम्म पनि त्यो बाँचेकै छ होइन।
हो।
त्यसले गर्दाखेरि यो डिग्री भन्ने कुरो चाहिँ ठुलो कुरो होइन। त्यसले हामीले डिग्रीमा चाहिँ फोकस नगरौँ, हामीले त्यो मान्छेको क्वालिटी र उसले के गर्न सक्छ, के जान्नुपर्छ र के उसले के उत्पादन गर्न सक्छ भन्ने कुरामा फोकस गरेर हाम्रा टिचरहरूलाई पनि त्यही अनुसारको ट्रेनिङ दिउँ। टिचरहरूलाई चाहिँ तपाईँको टिचर हुने मान्छे चाहिँ म टिचर नै हुने हो र मेरो नै यो प्रोफेसन हो भन्ने खालका मान्छे मात्रै ल्याउनुपर्छ क्या। टिचर भनेको यो जम्पिङ बोर्ड मात्रै होइन, होइन, 2-4 वर्ष यहाँ पढाउने, लोकसेवा गर्ने, अर्को उसमा जाने अथवा पोलिटिक्समा पोलिटिक्स गर्ने भन्ने हिसाबले त्यो चाहिँ त्यो वेटिङ पुल भन्छु कि मैले त्यसलाई होइन। त्यहाँ चाहिँ बसेर चाहिँ विश्राम लिएको, पर्खेर बसेको
अस्ति एकजना शिक्षकले भन्दै हुनुहुन्थ्यो, कोरिया र जर्मन कुन कुन देशमा चाहिँ शिक्षक हुनको लागि चाहिँ तछाड मछाड जसरी होस् हामीले शिक्षक चाहिँ हुनुपर्छ भन्ने चाहिँ हुन्छ अरे।
हो। शिक्षक भनेका राजनीतिक दलका चाहिँ प्यादाहरू भएको छन् कि, त्यो कारणले हो नि त।
कार्यकर्ता।
उहाँहरूले राम्रो शिक्षकले राम्रो तरिकाले पढाएको छ भने सबैले सम्मान गर्छन् कि। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ हामी राजनीतिक दलमा चाहिँ आबद्ध हुन पाएनौँ भनेर चाहिँ भन्नुभयो भने उहाँहरू आफ्नो पेसा व्यवसायप्रति त्यति इमान्दार हुनुहुन्छ भन्ने देखिन्न। त्यही भएर यस्ता कुराहरू कतिपय कुराहरू के छ भने हामीले संस्कृतिभित्र भित्राएका विकृतिहरू छन् नि, तिनीहरूलाई डाइरेक्टली हामीले क्वेसन गर्न सक्नुपर्छ कि एटलिस्ट त्यो सिस्टम चाहिँ होइन। सुमाना शिक्षा मन्त्री हुँदाखेरि होइन उहाँले इन्ट्रोड्युस गर्न खोज्नु भएको थियो, तर नेपालमा चाहिँ 2 महिने 3 महिने 4 महिने मन्त्रीहरू छन्, केही गर्न सक्दैनन्।
ले ल्याउन खोज्दै हुनुहुन्थ्यो।
त्यसले गर्दाखेरि त्यसले पनि विकृति ल्याएको छ कि। त्यही भएर यो इन्टायर सिस्टमको नै यहाँ चाहिँ समस्या हो। त्यही भएर यो सिस्टम समस्या भइसकेपछि होइन सिस्टमसँग गाँसिएका अरू अङ्गहरूमा पनि समस्या हुन्छ होइन।
समस्या हुन्छ।
त्यही भएर त्यस्तो छ, त्यसलाई चाहिँ अब कसरी निराकरण गर्ने, यस्तै छलफल गर्दै गएपछि होइन त्यसका समाधानका उपायहरू पनि आउँछन्।
हजुर। आउलान्। हजुर। अब यहाँको चाहिँ एउटा घर घरमा शिक्षा भन्ने पनि यहाँले सुरुमै भन्नुभएको थियो होइन, खासमा त्यो के हो अलिकति त्यसको बारेमा भनिदिनुहोस् न।
हजुर, होइन यसको इन्ट्रेस्टिङ पक्ष के छ भने यो म चाहिँ सन् 2000मा त्यतिखेर म अमेरिकामा विद्यार्थी थिएँ, मैले स्कलरसिपमा पढिरहेको थिएँ। अनि त्यस बेलामा मैले चाहिँ मलाई के खड्क्यो भने नेपालमा पढ्ने संस्कृति छैन, पढ्ने संस्कृति छैन, पठन संस्कृतिको निर्माण गर्नुपर्छ भनेर सुरुमा मैले घर घरमा किताब भन्ने एउटा चाहिँ अभियान चलाएँ होइन।
ए
अनि त्यसपछि त्यो अब त्यस बेलामा यस्तो पनि हुन्छ र भन्ने पनि कुरो आयो होइन।
हो हो।
अनि त्यसपछि अनि यो घर घरमा किताब भनिसकेपछि अनि त्यहाँ चाहिँ हामीले के गर्यौँ भने एउटा 5 जनाको समूह बनाएर अनि 5 जनाको समूहमा 4वटा किताब दिने, एकजना व्यक्तिलाई किताब विहीन राख्ने होइन। त्यो भनेको के हो भने ऊ चलायमान गराउँछ उसले सोध्छ नि मसँग किताब छैन भनेपछि त तपाईँले पढेर सिध्याउनु भयो भने दिनुहोस् है, मसँग किताब छैन भन्छ होइन। 5जनालाई किताब दियो भने के भन्छ, सबैले पढ्छन्, त्यसपछि त्यो सिरानी हालेर बस्छ, त्यो चलायमान चाहिँ हुने भएन होइन।
हो।
त्यसले गर्दाखेरि 5 जनाको समूह बनाएर 4वटा किताब दिने गरेर मैले 6 महिनाभित्रमा लगभग 8,000 जति मान्छेलाई त्यो नेपालभरि नै इन्गेज गरेँ। त्यस्तो किसिमको समूहहरू बने होइन। आजभन्दा 23-24 वर्ष अगाडिको कुरा हो, जुन बेलामा पठन संस्कृति पढ्ने संस्कृतिको निर्माण गर्नुपर्छ भन्ने यहाँ कुरा हुँदैन थियो,
कुराहरू पनि उठ्न सुरु भएको थिएन।
थिएन। पढ्ने संस्कृतिको निर्माण गर्ने भन्ने हामी नै हो कि पहिला। अनि त्यसपछि हामीले चाहिँ त्यो घर घरमा किताब भन्ने चाहिँ मैले लन्च गरेँ। लन्च गरिसकेपछि 6 महिनाभित्रमै 8,000 जति मान्छेहरू त्यसमा विभिन्न ठाउँमा आबद्ध भए। उहाँहरूलाई मैले किताब किनेरै होइन, त्यतिखेर किताब किन्नलाई पनि पाइँदैन थियो के होइन। त्यसपछि अब जे जे भेटिन्छ त्यस्तो किताबहरू, त्यो किताब कसरी अध्ययन गर्ने टेक्निकसहित अनि त्यो चाहिँ हामीले चाहिँ बाँडियो। अनि त्यसपछि त्यसको केही समयपछि अनि त्यसलाई घर घरमा किताबबाट घर घरमा शिक्षामा परिणत गरियो। किनभने अब किताबले मात्रै हुँदैन होइन, मान्छे समग्रतामा शिक्षित हुनुपर्छ भन्ने हिसाबले। अनि त्यो अब घर घरमा शिक्षा भनिसकेपछि त्यो शिक्षाको दायरा चाहिँ क्लासरुमबाट सुरु हुने र क्लासरुममा परीक्षापछि अन्त्य हुने जुन एउटा चाहिँ सिस्टम थियो त्यसलाई चेन्ज गरेर मान्छेको जीवन पर्यन्त नै मान्छे शिक्षित भइराख्नुपर्छ, किनभने नलेजमा मान्छे अप टु डेट हुनैपर्छ। डक्टरले पनि गर्ने त्यही हो, इन्जिनियरले पनि गर्ने त्यही हो, साइन्टिस्टहरूले गर्ने पनि त्यही हो र एउटा किसानले गर्ने पनि त्यही हो, होइन?
गर्ने पनि त्यही हो।
किसानले अहिले एउटा पार्टिकुलर टाइपको बाली लगाइरहेछ भने जिन्दगीभरि त्यही लगायो भने माटोको ह्रास पनि हुन्छ, होइन?
हो,
उसले घट्छ, होइन?
उत्पादन त घट्छ।
त्यसमा कसरी चाहिँ नयाँ नयाँ कुरा, त्यसले गर्दाखेरि घर घरमा शिक्षाको चाहिँ उद्देश्य भन्ने के हो भने शिक्षा भन्ने कुरो विद्यालय मात्रै होइन, विद्यालयदेखि जीवन समग्रतामा शिक्षा हो। त्यसले गर्दा हामी चाहिँ हरेक कुरामा, जस्तै अब हामी एउटा चाहिँ व्यक्ति भइसकेपछि उसले एग्रिकल्चरको बारेमा पनि जान्नु पर्यो, क्लाइमेट चेन्जको बारेमा जान्नु पर्यो, डिजिटल लिटरेसीको बारेमा जान्नु पर्यो, व्यवसायको बारेमा जान्नु पर्यो, मार्केटिङको बारेमा जान्नु पर्यो, ब्युरोक्रेसीको बारेमा जान्नु पर्यो, सरकारले दिएका सेवा सुविधाहरूलाई कसरी चाहिँ प्राप्त गर्ने भन्ने कुरा जान्नु पर्यो, होइन? सरकारले कस्तो किसिमको सेवा सुविधा कसरी दिइरहेछ, त्यसका चाहिँ प्रक्रियाहरू के छन् त्यो बारेमा जान्नु पर्यो। अनि त्यसपछि गएर चाहिँ कस्तो किसिमको डेभलपमेन्ट भइरहेछ, होइन? कृषिमा कस्तो किसिमको इनोभेसन भएको छ, साइन्समा कस्तो किसिमको इनोभेसन भएको छ, हामीले हाम्रो चाहिँ लोकल लेभलमा त्यसलाई कसरी ल्याउन सक्छौँ भनेर त्यो शिक्षाको दायरालाई हामीले चाहिँ फराकिलो बनाइरहेको छौँ। त्यो भएपछि के हुन्छ भने एउटा चाहिँ समग्रतामा शिक्षित अभिभावकले आफ्ना बच्चा बच्चीलाई पनि गाइड गर्न सक्छ कि। अब हाम्रोमा अहिले के छ भने सबै हामीले शिक्षककै जिम्मा छोडिदिने अवस्था छ, होइन?
हो,
अभिभावकहरू त्यो लेभलबाट शिक्षित भएका छैनन्। समग्रतामा ओभरअल 360 डिग्री एप्रोच भन्ने गर्छु मैले। त्यो एउटा चाहिँ लुप चाहिँ कम्प्लिटली क्लोज गर्ने तरिकाले हरेक विषयमा के मान्छेहरूले चाहिँ एटलिस्ट इन्टेलेक्चुअल कन्भर्सेसन गर्न सक्ने खालको होस् के, विज्ञानको विषयमा, इन्जिनियरिङको विषयमा, पोलिटिक्सको विषयमा, अर्थशास्त्रको विषयमा, मानवशास्त्रको विषयमा, होइन?
सबै विषयमा ज्ञान राख्नु पर्यो।
सबै विषयमा चाहिँ ज्ञान राख्न सक्ने, त्यसलाई क्रिटिकल थिङ्किङको तरिकाले चाहिँ हामीले हेर्नुपर्छ भनेर हामीले चाहिँ मान्छे घरमा पनि शिक्षित हुनुपर्छ। त्यो भयो भने हामीले वास्तवमा धेरै स्कुलहरू पनि निर्माण गर्नु पर्दैन, हामीले होम स्कुलिङको कन्सेप्ट पनि लागू गर्न सकिन्छ। त्यो भयो भने चाहिँ शिक्षित बाबा आमाले, होइन, सरकारले निर्धारण गरेको करिकुलम र पाठ्यपुस्तकलाई आधार बनाएर विद्यार्थीलाई घरमै शिक्षा पनि दिन सक्छ, होइन? त्यही भएर 3 घन्टासम्म हिँडेर जानु पनि परेन। त्यस्तो वातावरण गर्नलाई हप्ताको एक दिन मान्छेहरू जम्मा भएर, होइन, केटाकेटीहरू गाउँभरिका जम्मा भएर खेल्ने कुद्ने, होइन, त्यस्तो किसिमको गर्न पनि सकियो। त्यसले गर्दाखेरि अब अहिलेको डेफिनेसन स्कुलको भवन नै चाहिन्छ, बिल्डिङै चाहिन्छ, होइन, भन्ने होइन।
भन्ने होइन,
हामीले चाहिँ प्यारेन्ट्सहरू चाहिँ कम्पिटेन्ट बनाउनु पर्यो र करिकुलम राम्रो बनाउनु पर्यो, पाठ्यपुस्तक दिनु पर्यो। मान्छेले घरमै बसेर पनि मजाले पढ्न सक्छ, काम गर्दै पनि पढ्न सक्छ, होइन? त्यसले गर्दाखेरि यो पुरानो शिक्षाको दायरा चाहिँ क्लासरुमभित्रबाट चाहिँ मात्रै, होइन, मात्रै हो भन्ने होइन, अब बाहिर ओपन स्पेसमा पनि हामीले एजुकेसन दिन सकिन्छ भन्ने हिसाबले हामीले घर घरमा शिक्षा चाहिँ प्रत्येक घर शिक्षाको स्रोत केन्द्र हो, होइन, भनेर त्यो घरलाई चाहिँ हामीले बलियो बनाउने, घरलाई शिक्षित बनाउने, होइन, घर चाहिँ उत्पादनको स्रोत बन्न सकोस्, शिक्षाको स्रोत बन्न सकोस् र एउटा राम्रो चाहिँ सभ्य नागरिक निर्माण हुने चाहिँ स्रोत बन्न सकोस् भनेर हामीले चाहिँ घर घरमा शिक्षाको त्यो कन्सेप्ट त्यसरी चाहिँ अहिले अभियानको रूपमा चाहिँ सञ्चालन गरिरहेछौँ, होइन?
फराकिलो बनाउनु पर्छ अब।
अब विभिन्न ठाउँमा जाने, प्यारेन्ट्सहरूलाई पनि भन्ने, अब पोलिसी मेकरहरूलाई पनि भन्ने, त्यसले गर्दाखेरि प्रत्येक घर एउटा विद्यालयको रूपमा चाहिँ देखिन सकोस्।
हजुर, यहाँले चाहिँ अब विभिन्न शिक्षाका क्षेत्रमै होइन विभिन्न चरणमा काम गरिराख्नु भएको छ, एउटा अभियान नै सुरु गरिराख्नु भएको छ। अबको योजना चाहिँ के छ?
अबको योजना चाहिँ अब एउटा त यही अब क्वालिटी एजुकेसनकै कुरा हो हामीले अगाडि बढाउने, होइन? त्यही भएर मैले अघि भने जस्तै हामीले चाहिँ अब यो डिजिटल लिटरेसी, क्लाइमेट लिटरेसी, अनि त्यसपछि गएर चाहिँ यो उद्यमशीलता सम्बन्धीको लिटरेसी, अनि अब पिस एजुकेसन, किनभने अब हामीलाई चाहिँ शान्ति, अब संसार अशान्त भइरहेछ कि, शान्ति शिक्षा पनि हामीले चाहिँ दिनुपर्ने हुन्छ, स्वास्थ्य सम्बन्धीको कुराहरू पनि। र अर्को कुरा हामीले चाहिँ के गरिरहेछौँ भने अहिले चाहिँ यो लर्निङ डिसेबिलिटी मैले जुन भने नि, डिस्लेक्सिया, डिस्ग्राफिया, डिस्क्यालकुलिया, एडिडी, एडिएचडी, यो विषयलाई चाहिँ प्यारेन्ट्सहरूलाई उहाँहरूलाई यो विषयमा कति ज्ञान छ, शिक्षकहरूलाई कति ज्ञान छ, अनि स्कुल लेभलका चाहिँ एडमिनिस्ट्रेटरहरूलाई कति ज्ञान छ भनेर त्यसको एउटा पहिला हामीले रिसर्च गर्न खोजिरहेछौँ, होइन? अनि त्यो ज्ञानको लेभल हेरेर अनि कस्तो किसिमको इन्टरभेन्सन गर्न सकिन्छ भनेर अब हाम्रो चाहिँ एकदम यो लन्च हुँदैछ, होइन? अनि अब त्यो गर्दैछौँ। अनि अब अर्को कुरा चाहिँ हामीले अब यही 1-2 महिनामा लन्च गर्न खोजेको चाहिँ यो नेपाल ग्रिन स्कुल कम्पिटिसनको च्याम्पियनसिप चाहिँ बनाउने होइन, क्लाइमेट फ्रेन्डली स्कुलहरू कसरी निर्माण गर्ने भनेर देशभरिकै स्कुलहरूलाई चाहिँ आह्वान गर्ने होइन, जसले एकदम राम्रो काम गरिरहेको छ उहाँहरूलाई प्रमोट गर्ने भन्ने। त्यसपछि अब टिचर गाइडलाई पनि हामीले चाहिँ अपडेट गर्नुपर्छ भनेर त्यो पनि हेर्ने उसमा छौँ होइन। अनि अब प्राइभेट स्कुलका केही किताबहरूलाई पनि हामीले अडिट गर्नुपर्छ कि भनेर सोचिरहेको छौँ। अब यो विषयमा अब छलफल भइरहेछ। किन भन्नुहुन्छ भने अब यो अब हामीले अब सरकारले ल तपाईँहरूले गर्नुहोस् भनेर जिम्मेवारी दिएर रिसोर्स पनि उपलब्ध गरायो भने धेरै काम गर्न सकिन्छ।
हो, सकिन्थ्यो।
अब आफ्नै हिसाबले गर्दै जाँदाखेरि होइन, आफ्नै तरिकाले गर्ने हो।
गर्दैन हो।
त्यसले गर्दाखेरि अब त्यो आफ्नै तरिकाले गर्दाखेरि आफूलाई अब रिसोर्स पनि चाहियो, टाइम पनि हुनु पऱ्यो होइन, त्यो हिसाबले।
हो।
तर चाहिँ हामी एकदम निरन्तर लागिरहेछौँ। किनभने मेरो त अब पहिलादेखिकै यो देशका मान्छेहरू चाहिँ होइन एकदम शिक्षित भयो। हामी त एउटा चाहिँ परापूर्व कालदेखिको शिक्षाको भूमिका मान्छे हौँ नि त होइन। अब यहाँको जुन हामीले भन्छौँ नि पूर्वीय सभ्यता र दर्शनको कुरा गर्दाखेरि होइन, विभिन्न किसिमको अब पश्चिमाहरूको चाहिँ डेभलपमेन्ट नहुँदा नै हामी कहाँ युनिभर्सिटीहरू थिए होइन। नलन्दा युनिभर्सिटीको कुरा आउँछ। बुद्धले त्यत्रो हाम्रै कपिलवस्तुबाट चाहिँ जन्मिएर 29 वर्ष त्यहाँ बिताएर त्यहाँबाट एउटा चाहिँ नयाँ होइन विभिन्न ज्ञान दिनुभयो होइन।
हो। ज्ञान दिनु।
हामीले चाहिँ संसारलाई जस्तै तपाईँको अब मैले चाहिँ नैमिषारण्य मोडल भन्ने गरेको छु कि, जुन हामीले चाहिँ कन्फरेन्सहरू गर्छौँ होइन, विद्वानहरूलाई ल्याएर चाहिँ छलफल गराउने। अहिले सुनिन्छ नि त युनिभर्सिटीहरूमा यस्तो छलफल भयो अरे, तर त्यो चाहिँ हामी कहाँबाट गएको हो नि त होइन।
हो।
नैमिषारण्यमा 88,000 ऋषिहरू बसेर चाहिँ छलफल गर्थे, संहिताहरूको निर्माण गर्थे।
हो।
त्यो लेभलको छलफल गर्ने, ज्ञानको निर्माण गर्ने, ज्ञानलाई अरूबाट चाहिँ पियर रिभ्यू गराउने, त्यसलाई चाहिँ अर्का विद्वानले चाहिँ त्यसलाई चाहिँ प्रश्न गर्ने भने त्यो हामी कहाँ थियो नि त। त्यो अहिले पो अब पश्चिमी जगतमा त्यो धेरै पपुलर भएर अनि हामीले ल कन्फरेन्स भन्न थाल्यौँ त्यसलाई होइन।
हो।
तर कन्फरेन्स त हामी कहाँ हुन्थ्यो त। त्यसपछि बुद्धले चाहिँ सङ्घ संस्थाहरू निर्माण गर्ने, पहिलो सङ्घ निर्माण गरेको त बुद्धले हो होइन। अहिले हामीले चाहिँ अब कहिले ट्रेड युनियन भनेका छौँ, कहिले फलानु सङ्गठन भनेका छौँ, कहिले एनजिओ भनेका छौँ। भनेपछि मान्छेहरूलाई एकत्रित गरेर एउटा सङ्गठन निर्माण गर्न सकिन्छ भन्ने कुराको प्रतिपादन संसारमा पहिलोपटक गर्ने त बुद्ध हो। बुद्ध कहाँ कहाँ हुन्? यहीँ लुम्बिनी कपिलवस्तुकै हुन्, नेपालबाटै भयो त्यो पनि होइन। त्यसले गर्दाखेरि यस्ता किसिमको जुन अहिले ग्लोबल नलेजमा यो हो है नलेज, किनभने हामीले सबै चाहिँ के अरे एक्लैले गर्न सकिँदैन, सङ्घ संस्थाहरू सङ्गठन चाहिन्छ, सङ्घ चाहिन्छ होइन। अनि त्यो सबै मिलेर चाहिँ काम गर्न सकिन्छ भनेर ए बाहिरबाट ल्याएको भनेर भन्छौँ नि, होइन होइन, हाम्रै यही माटोमा होइन ती कुराहरू चाहिँ सिर्जित भएका हुन्। त्यो नलेजलाई हामीले अवमूल्यन गरिरहेछौँ होइन। कहिले रूढिवादीको नाममा अवमूल्यन गरिरहेछौँ, त्यो नचिनेर हो क्या। त्यसले गर्दाखेरि अब त्यो चिनेर त्यसलाई फरक ढङ्गबाट विश्लेषण गर्नुपर्छ होइन। हामीले संसारलाई धेरै कुराहरू दिएका रहेछौँ होइन, अनि ती कुराहरूलाई हामीले चाहिँ अब हाम्रो माटोमा चाहिँ अझै इनोभेसन गरेर लिएर जाउँ होइन भन्ने कुराहरू। त्यही भएर हामीले चाहिँ आत्म अवमूल्यन होइन होइन, हामीले राम्रा काम गरेका रहेछौँ होइन। राम्रो कामको रिफाइनमेन्ट अन्त भए पनि तर जरो त यहाँ रहेछ नि त। ती कुराहरू पनि हामीले चाहिँ नेपाली विद्यार्थीहरूलाई होइन, समग्रतामा साउथ एसिया चाहिँ एउटा डेभलपमेन्टको जननी नै हो क्या होइन, त्यो लेभलको शिक्षाको पनि त्यो लेभलको। अनि त्यसले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ हामीले समग्रतामा हाम्रो एउटा चाहिँ यो साउथ एसियन कल्चर जुन छ होइन, नेपाली कल्चर भनेर साँगुरोमा राखिराख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि यो दक्षिण एसियाली जुन एउटा संस्कृति छ होइन, ज्ञानको एउटा धरोहर छ, त्यसमा हामीले चाहिँ बिल्ड गर्दै जाने हो कि होइन। अब बल्ल चाहिँ यी कुराहरू आउँदैछन् के।
तपाईँहरूले यो जुन सुरुवात गर्नुभयो, यस्तो अभियान चलाइराख्नु भएको छ र गर्ने योजनामा भइराख्नु भएको छ होइन, तपाईँहरूलाई चाहिँ सरकारले चाहिँ के के कुरामा कसरी सहयोग गर्न आवश्यक छ र त्यसले सरकार अथवा सरकारी तहबाट यो यो कुरामा सहयोग भइदियो भने हामी अझै यो यो काम गर्न सक्छौँ भन्ने चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ?
होइन, सरकारले त अब होइन, सरकार अथवा गैर सरकार अथवा हाम्रो चाहिँ बिजनेस कम्युनिटी, अब उहाँहरूले चाहिँ मैले त के भन्छु भने नेपालमा बिजनेस कम्युनिटीले पनि यस्तो किसिमको चाहिँ अभियानहरूमा चाहिँ सपोर्ट गर्नुपर्छ भन्छु कि। सरकारले त अब हामीलाई इन्गेज गरेरै सहयोग गर्ने हो होइन, रिसर्चहरू गराउने हो होइन। यस्तो किसिमको भइरहेछ र तपाईँहरूले यो विषयमा रिसर्च गरिदिनु पर्यो भनेर चाहिँ भन्ने हो। किनभने हामी रिसर्च गर्न जान्दछौँ होइन, अनि सरकारसँग रिसोर्सेस छ होइन, उहाँहरूले हामीलाई चाहिँ त्यसरी इन्गेज गर्न सक्नुहुन्छ। अथवा बोलाएर ल हामीले यस्तो यस्तो किसिमको काम गर्न खोजेका छौँ होइन, यसलाई कसरी चाहिँ हाई क्वालिटीको बनाउन सकिन्छ अथवा हामीले गरेको काम एकचोटि रिभ्यू गरिदिनुहोस् भनेर भन्ने हो, त्यही हो होइन। अरू त के गर्न सक्छ र सरकारले
हुन्छ सर, समग्रमा जति पनि हामीले कुराकानी गऱ्यौँ यो विषयमा मैले तपाईँलाई सोध्नै पर्ने र केही छुटाएको र हजुरले भन्नै पर्ने केही कुरा छ भने भनिदिनुहोस्।
होइन। यस्तो छ, अब मैले भन्ने चाहिँ के हो भने जस्तै अब अहिले जुन हाम्रो वार्ता सुनिराख्नु भएको छ नेपालीहरूले, यो विषयमा अलिकति क्रिटिकल्ली उहाँहरूले पनि सोच्नु पर्यो। र अर्को कुरा चाहिँ अब नेपाल सरकारले शिक्षा सम्बन्धीको पोलिसीहरू निर्माण गर्दाखेरि होइन, जनताका चाहिँ भावनाहरूलाई होइन, जनताका आवश्यकताहरूलाई पनि बुझेर एउटा क्युबिकलमा बसेर दुई चारजना मान्छेले मात्रै निर्माण नगरेर ओपन एउटा चाहिँ ट्रान्सप्यारेन्ट प्रोसेसमा गएर त्यो गर्नुपर्छ। र नगरपालिका वडाहरूमा चाहिँ हामीले चाहिँ अब सिटिजन समिटहरू गरेर होइन, नागरिक सम्मेलनहरू गरेर त्यस्ता कुराहरू विकास निर्माणका आवश्यकताका कुराहरूलाई चाहिँ अब वडाबाट पालिका, पालिकाबाट प्रदेश, प्रदेशबाट चाहिँ होइन केन्द्रमा आउने तरिकाको त्यो लेभलको चाहिँ नीति निर्माण होइन, योजना तर्जुमा गर्दाखेरि योजना आयोगमा बसेका दुई चारवटा विज्ञले चाहिँ लेख्ने अनि अर्थ मन्त्रालयले बजेट गर्ने भन्ने भन्दा पनि वडाबाट त्यो सबै विकासका कुराहरू आएर ती कुराहरू चाहिँ केन्द्रमा आएर अनि त्यो फाइनल भयो भने एउटा चाहिँ राम्रो हुन्छ।
केन्द्र।
अब अहिले चाहिँ के छ भने माथिबाट थोपर्ने भइरहेछ नि त, त्यसले गर्दाखेरि पनि कुरा बिग्रिया हो र एजुकेसनमा पनि त्यही हो क्या। त्यसले गर्दाखेरि प्रत्येक स्थानीय लेभलको त्यहाँको चाहिँ साधन स्रोतलाई कसरी परिचालन गर्न सकिन्छ र केन्द्र सरकारले कसरी सपोर्ट गर्न सक्छ भन्ने कुरा त्यहाँबाट आयो भने सहसिर्जनाको माध्यमबाट हामीले पोलिसीको निर्माण गरौँ, पाठ्यक्रमको विकास गरौँ, पाठ्यपुस्तकहरूको निर्माण गरौँ, डेभलपमेन्टका योजनाहरू बनाऊँ होइन। अनि त्यसपछि गएर अब अहिले तुरुन्तै खालि बाटोलाई मात्रै डेभलपमेन्ट भन्ने होइन, बिल्डिङहरूलाई मात्रै डेभलपमेन्ट भन्ने, त्यो चाहिँ जुन अहिले विनाशलाई हामीले विकास भनिरहेछौँ नि, त्यसमा पनि अब दुईचोटि हामीले सोच्नुपर्ने हो कि भनेर नयाँ ढङ्गबाट सोचौँ होइन, क्रिटिकल्ली हेरौँ भन्ने नै हो होइन। अब कुरा त जति गरे पनि होइन सकिँदैन। तपाईँले राम्रा प्रश्नहरू सोध्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हजुर हजुर,
हुन्छ सर, यहाँ हाम्रो स्टुडियोसम्मै आइपुगिदिनु भयो, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
हस्।